वक्ताकै रूपमा हामीसँग माननीय निशा डाँगी, उहाँ काठमाडौँबाट अहिले भर्खरै आउनुभएको हुनाले उहाँ लगभग दमकको आसपासमा आइसकेको जानकारी उहाँहरूको सम्पूर्णको परिचय गराउनेछु। यो अधिवेशन तपाईँ हामी सबै भेला भएको राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक सदस्य सबै भेला भएको खुला सत्र हो। यसमा भएको छ। उहाँ विशेष गरेर स्वतन्त्र उम्मेदवार भएर त्यस 3 नम्बर वडामा जित्ने दिलीप कुमार भण्डारी साथै आदरणीय मेरा माया भण्डारीजीलाई पनि हामी गौरादह नगर समितिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी वडा नम्बर 4 युवराज खड्का सभापति, उपसभापति पूर्णिमा तिवारी, सचिव दीपक सापकोटा, सदस्य।
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो देश कुशासन, भ्रष्टाचार र व्यतिथिको दलदलमा फसिरहेको अवस्थामा सुसंस्कृत राजनीतिको परिकल्पना गरेर देशमा सुशासन र विधिको स्थिति बसाल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएको यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझ्न, सुन्न, साथ, सहयोग र समर्थन गर्दै देशको लागि म पनि केही गर्छु भनेर हुटुटी बोकेर यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण महानुभावहरूलाई म विशेष विशेष धन्यवाद व्यक्त गर्दै शब्दरूपी स्वागतका गुच्छाहरू अर्पण गर्न चाहन्छु। यहाँहरू यस हलभित्र कार्यक्रमको अन्त्य स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार, जय देश, जय घन्टी।
प्रथम नगर ऐतिहासिक अधिवेशनको समुद्घाटन घन्टी बजाएर गरिदिनु केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता ज्वाला संग्रौला। हाम्रो आजको कार्यक्रमलाई नै भनेर उहाँहरू काठमाडौँदेखि आउनुभएको छ। यसै गरी माननीय निशा डाँगी पनि आउँदै हुनुहुन्छ, उहाँ बाटोमा हुनुहुन्छ भनेर जानकारी आएको छ। धन्यवाद। सम्पूर्ण।
सदस्य आजको प्रमुख वक्ता ज्वाला संग्रौलाज्यू, यसै गरी आउँदै हुनुहुन्छ माननीय निशा डाँगीज्यू पनि आउँदै हुनुहुन्छ र केन्द्रबाट पाल्नुहुने केन्द्रीय विभागका सदस्यज्यूहरू, यसरी नै प्रदेशबाट पाल्नुहुने सलिम तामाङज्यू, महामन्त्री लालविक्रम थापाज्यू, प्रदेश विभागका विभागीय सदस्यज्यूहरू, यसरी नै जिल्लाबाट पाल्नुहुने प्रकाश पाठकज्यू र शम्भु सुस्केरा, भीम कुँवर लगायत जिल्लाका पदाधिकारी ज्यूहरू र सम्पूर्ण जिल्ला पदाधिकारीज्यू लगायत क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने क्षेत्रका पदाधिकारीज्यूहरू, सम्पूर्ण नगरबाट पाल्नुहुने नगरका नगर सभापति पदाधिकारीज्यूहरू, यसरी नै सम्पूर्ण घन्टी मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीका साथीहरू, सम्पूर्ण वृद्ध मञ्चमा आसीन वृद्ध बुढाहरू, रासपालाई सम्झेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म घन्टीमय अभिवादन टक्राउन चाहन्छु, घन्टीमय अभिवादन। र म आज गौरादहमा हुन गइरहेको यो नगर अधिवेशनमा हामीले यहाँ हाम्रो पूर्ववक्ता सञ्चालकज्यूले भनिसक्नु भएको छ, 2 वर्ष अगाडि हामीले तदर्थ समिति बनाएका थियौँ। आजको तदर्थ समिति हिजै तपाईँको नोमिनेसनबाट तपाईँको चाहिँ भङ्ग भएको छ र आज तपाईँको चाहिँ आयोजक कमिटीले फेरि पुनः पाउँदै 5 वर्षका निम्ति तपाईँको चाहिँ गौरादहले नयाँ नेतृत्व चयन गर्दैछ, नयाँ नेतृत्व पाउँदैछ र नयाँ नेतृत्वबाट आउने तपाईँको भविष्यलाई परिवर्तन गर्ने नेतृत्व आउँदैछ। म के भन्न यहाँहरूलाई चाहन्छु भने गौरादह यस्तो ठाउँ हो जो गौरादह हामी आज उभिएको 3 नम्बर वडामा यो क्षेत्रै तपाईँको चाहिँ प्रधानमन्त्री केपी ओलीको क्षेत्र र दोस्रोमा भन्नुपर्दा तपाईँको चाहिँ यहाँ यही वडामा बस्नुहुने प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको यो वडा र दीपक कार्कीको वडा यस्तो वडा हो। यो वडामा तपाईँको आज यसरी हामी कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ चुनौती पनि छ, तपाईँको सम्भावना पनि छ। सम्भावनामा यो बारेमा छ, उनीहरूले काम गरेका छैनन्, व्यतिथि गरेका छन्, त्यो तपाईँको राष्ट्रको विरुद्धमा तपाईँको चाहिँ अहिले ढिकुटीहरू सकिरहेका छन्। त्यसले गर्दा सम्भावना छ र सम्भावना अगाडि बढेको छ र हामी अगाडि बढेका छौँ। र यो मानेमा तपाईँको चुनौती छ जो कि यो मुलुकका तपाईँको तस्करहरू नै यही ठाउँमा छन्, यही ठाउँमा बसेका छन्। त्यसले गर्दाखेरि यो चुनौतीलाई हामीले सामना गर्दै हामी आज यो हलमा उपस्थित भएका छौँ। यहाँ हाम्रा साथीहरूलाई हामी वडामा गएर तपाईँको आज अलिकति हामीले यहाँ तपाईँहरूलाई लाग्यो होला सबै परिचय किन गराइयो, हामीले अलिकति ट्रिक पनि अपनाएका छौँ। यहाँ साथीहरूलाई खुलासा गराइयो भने भोलिदेखि लुक्न पाउँदैनन् क्या, त्यही कारणले हामी उभ्याएका पनि हौँ। त्यसले गर्दा यो यहाँहरूले बुझ्नुहुनेछ, किनभने यहाँ साथीहरूलाई आज ल्यायो, भोलि तपाईँको एमाले पनि को गएर कन्भिन्स गरेर फेरि भड्काइदिइहाल्छन्। यहाँ उभिसकेर फोटो खिच्दाएको तिमी त त्यहाँ छौ नि भनेपछि हो हो भन्दा त बाध्यता हुनु पऱ्यो नि त। त्यसले गर्दा पनि हामी खुसी छौँ र आज हामीले परिचयको कार्यक्रम पनि त्यो मानेमा गराएका हौँ र हामी यसरी अगाडि बढाएका छौँ। हामीले 5 वर्षमा साँच्चै भन्नुपर्दा यो अहिले गौरादहमा यो 5 नम्बर क्षेत्रमै हामी विजय गर्ने गरी एकदम लागेका छौँ र यहाँले साथ सहयोग दिनुहुनेछ र मलाई भन्न मन लागिरहेको छ। आज नेतृत्व आउनुभएको छ ज्वाला सङ्ग्रौलाले पनि लानुहुनेछ हाम्रो यहाँ खबरहरू उहाँहरूले पनि। तर के हो त भन्दा यो चुनौतीको क्षेत्र हो, यहाँहरूले हामीलाई केन्द्रले भरपुर साथ दिनुपर्छ, यहाँका विकास निर्माणका कामहरूमा पनि साथ दिनुपर्छ। उहाँहरूले हरेक कुरामा हामीलाई यो 5 नम्बर क्षेत्रमा साथ दिनुपर्छ। त्यसले गर्दा मात्रै हामी यो क्षेत्र उठ्न सक्छ। त्यसले गर्दा यहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरूले यो झापा जिल्ला हो, झापा जिल्लामा पनि 5वटा क्षेत्र छन्, 5वटा क्षेत्रमा पनि विशेष क्षेत्र हो भनेर यहाँहरूले बुझिदिनका निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा हामी अहिले हामीले यो 5 वर्षको अधिवेशनमा मैले यहाँहरूलाई धेरै भाषण भन्दा पनि यहाँको चुनौती र सम्भावना मैले बताएँ। एकदम कठिन क्षेत्र हो। यहाँ साँच्चै भन्नुपर्दा अहिले म यहाँहरूलाई पनि भन्न चाहन्छु, काङ्ग्रेसका पनि तपाईँको दिग्गज मान्छेहरू तपाईँको त्यो केन्द्रमा छन्, जो अहिले सर्वोच्च अदालतको न्यायाधीश कुमार रेग्मी हुनुहुन्छ, माधव रेग्मी तपाईँको चाहिँ आयोगको अध्यक्ष हुनुहुन्छ, यहाँहरूलाई बुझ्नु त्यस्तो क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँहरूले यो वडा हो, त्यो अहिले माधव रेग्मी र कुमार रेग्मीको पनि वडा यही हो। त्यसले गर्दाखेरि तपाईँहरूले कम्तीमा पनि यो वडालाई मात्रै नभएर नगरलाई मात्रै नभएर क्षेत्रलाई विजय गर्ने गरी यो अहिले टिमहरू आइरहनु भएको छ। साथीहरूलाई नवगठित यो आउने आज तपाईँको चाहिँ यहाँ निर्वाचित हुने साथीहरू हामीलाई थाहा भइसकेको छ। हामी के हो त भन्दा यो क्षेत्रमा संवेदनशील पनि छौँ, यो क्षेत्रमा हामी विवाद
वास्तवमा हामीले यसमा पनि यस वडाले विशेष गरेर वडा नम्बर 3 विशेष
कार्यक्रम सञ्चालन गर्नेछ। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन भावमय पिताजीहरू, जसलाई हामीले आदर र सम्मान गर्नुपर्छ, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तह र तबकामा बस्नुहुने, केन्द्रदेखि वडासम्म रहनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधिहरूलाई मैले एकमुष्ट सम्मान गरी जय भन्छु, सम्मान गर्दछु, जय भन्दै आज यस गौरादह नगरपालिकाको अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू जो अधिवेशनलाई नियाल्न पनि उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि विशेष सम्मान गर्दै मेरा केही कुरा राख्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर जन्म भएर यहाँसम्म आउँदै गर्दा हिजो हामीले झापामा 15-20 जनाले धुलो उडाउँदै गर्दा रवि दाई हाई हाई, रवि दाई हाई हाई मात्रैको नाराले हामीले 77,000 भन्दा बढी मत प्राप्त गरेका थियौँ। तर आज यस उल्लासमय उपस्थितिलाई देख्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब यो गौरादहमा लायक पार्टी बनेछ भन्ने आभास हुन्छ। नेपाली काङ्ग्रेस अथवा एमालेको विगत हेर्दा 2003 सालमा पटनामा बीपी कोइराला पटनामा संस्कृत विश्वविद्यालय पढ्न जाँदा त्यो परिकल्पना गरेर 2006 सालमा चाहिँ कोलकातामा पहिलो सम्मेलन गर्नुभएको रहेछ। आजभन्दा 78 वर्ष अगाडिको उहाँको परिकल्पना उहाँले अहिले पनि सम्मेलन निर्माण हुनुहुन्छ। तत्कालीन टङ्कप्रसाद आचार्य सभापति बनेर पहिलो सम्मेलन गर्नुभएको रहेछ। त्यस्तै पुष्पलाल श्रेष्ठको अध्यक्षतामा 2006 सालमा कम्युनिस्टको उदय भएको रहेछ र कम्युनिस्टले मनमोहन अधिकारीलाई पहिलो अधिवेशनबाट अध्यक्ष चुनेर आज 75 वर्ष पछाडि उहाँहरूको हालत देख्दा आज कता कता बेला लाग्दो हालत देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी किन उदय भयो? आज यो केपिओलीको एरियामा हामी उभिएर किन चुनौती दिँदैछौँ? यी भ्रष्टाचारलाई हामी नल्याउन चाँडै यिनीहरूलाई सडकमा ल्याउन हामी एक ऐक्यबद्ध भएर लागिरहेका छौँ। र यसमा हाम्रो माननीय निशा डाँगीको उपस्थिति रहेको छ। सम्पूर्ण महानुभावहरूले यो गुटको राजनीतिले हामीलाई माथि पुर्याउँदैन। त्यसैले यो गुटले गर्दा हामीलाई आज जसले गुटको खेती गर्दैछ त्यसले हामी निहालेर परिरहेका छौँ। हामी राजनीतिज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी सबैभन्दा असुरक्षित राजनीतिक व्यक्तिहरू हौँ। हामीलाई पक्ष पोषण गर्ने हाम्रो पार्टी होइन, हामीले गलत गर्ने छुट हामीलाई छैन। त्यसैले हामीले नराम्रा कुरा त्यागेर राम्रा कुराको आत्मसात गर्दै व्यक्तिगत भ्रष्टाचारको जरैदेखि खबरदार गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेको छु। र त्यसै गरी गुटले जरा गाड्दै गयो भने मैले देख्दैछु।
केन्द्रीय सदस्य माननीय निशा डाँगीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर एकपल्ट आफ्नो परिचय माथि स्टेज माथि आएर माथि आइदिन म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य तथा संयोजक निशा जानुहुने माननीय हुनुहुन्छ। उहाँलाई गौरादह नगर समितिमा स्वागत गर्दै आजको प्रमुख वक्तालाई हामी स्वागत गर्दछौँ भनेर।
तिनचोटि हामी तिनचोटि चारचोटि सम्भव हुँदा नगर क्षेत्रमा प्रवेश गरेर एउटा सानो तदर्थ समिति गठन गर्ने प्रक्रिया सुरु गर्नका लागि हामी चार पटक यहाँ प्रयास गरेका थियौँ र त्यो चार पटकको प्रयासमा हामीले 11 सदस्यीय एउटा समिति निर्माण गर्न असफल भइरहेको अवस्था थियो।
तर आज जुन उपस्थिति यहाँ देखिएको छ, यो उपस्थितिले सिङ्गो जिल्लाले एउटा गर्व गर्ने ठाउँ बनेको छ र त्यसका लागि यो आयोजक समिति जनक बहादुर अधिकारी नेतृत्वको आयोजक समितिले जुन मेहनत गरेको छ त्यो मेहनतका लागि जिल्ला समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुख्य रूपमा म बारम्बार भन्दै आएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रको पछाडि पार्टी झुन्डिए पनि यो एउटा अभियान हो। यो अभियानले व्यक्तिको अन्त्य गर्छ, यो अभियानले विकृतिको अन्त्य गर्छ र तमाम समाजमा देखिएका विद्यमान चुनौतीलाई समाप्त गरेर समुन्नत समाज निर्माणका लागि जुन किसिमको एउटा अभियानको थालनी केन्द्रीय सभापति रवि लामिछाने नेतृत्वको टिमले केन्द्रमा गर्यो, त्यसको शिरोधारी अथवा त्यसको फलोअप गर्दै हामी जिल्लामा सक्रिय रूपमा राजनीति गरिरहेका छौँ र हामीले यो क्षेत्रमा महत्त्वपूर्ण रूपमा हामीले झापा क्षेत्र नम्बर 5लाई लिने गरेका छौँ र वर्तमान सरकारका भ्रष्ट प्रधानमन्त्री भन्छु म, तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ कि भ्रष्ट प्रधानमन्त्रीको जुन एउटा नियत र नियति नेपाली जनताले भोगिरहेका छौँ, त्यो नियत र नियतिलाई चुनौती दिनका लागि हामीले यो गौरादहमा अथवा क्षेत्र नम्बर 5मा उनीहरू लाल किल्ला भन्दै थिए, अब हामी घन्टी किल्लाका रूपमा यो क्षेत्र अगाडि बढाउनका लागि दल विकास गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जिल्ला समितिले बारम्बार भन्दै आएको छ, झापा जिल्ला मिसन 50 को योजनामा छ। 15वटा पालिका, 5वटा निर्वाचन क्षेत्र र पार्टीले निर्णय गरेर प्रदेश सांसदमा उठाउँछ भने त्यो 10वटा पनि गरेर 15वटा सङ्घीय र केन्द्रको निर्वाचन र 15वटा पालिका जित्ने अभियान हामीले सुरुवात गर्नुपर्नेछ। झापा जिल्ला त्यसका लागि तयार छ र अब बन्ने गौरादहको सिङ्गो समितिले त्यसमा होस्टेमा होइसे गरेर अगाडि बढ्छ भन्ने विश्वास मैले लिएको छु। आदरणीय उपस्थित महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा केन्द्रदेखि वडा तहसम्म जुन किसिमको चुनौती पार गर्दै जानुपर्ने अवस्था सिर्जना भएको छ, हामीले भन्दै आएका छौँ, जुन जुन राजनैतिक दलको रोजीरोटी खोसिँदैछ तिनीहरू अहिले एक भएर राष्ट्रिय स्वतन्त्र पार्टी र उठाउँदै गरेका शक्तिहरूलाई निमट्नका लागि जुन किसिमले हरकत गरिरहेका छन्, त्यो हरकतले उनीहरूलाई कमजोर बनाएको छ र त्यसको बलियो अवस्थामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पुगेका छौँ। म यो मञ्चबाट भन्न चाहन्छु, झापा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले 5000 सक्रिय सदस्य पाएको छ र त्यो भेरिफाइड सदस्यहरू छन् भने हामीसँग अरू त्यस्तो आधा सङ्ख्यामा अनभेरिफाइड सदस्यहरू पनि हामीसँग रहेका छौँ र हामी एकजुट भएर यो शक्तिका विरुद्धमा कसरी अगाडि बढ्नुपर्ने हो, त्यो सङ्गठन निर्माणका लागि हामीलाई केही समय आवश्यक छ। त्यो समय हामी लिन्छौँ। त्यस पश्चात हामी एकल रूपमा यो भ्रष्टाचार, बेथिति, विकृति र विसङ्गतिका विरुद्धमा हामी एक भएर सम्पूर्ण जिल्ला अगाडि बढ्छ। त्यसका लागि तयार हुन म सम्पूर्ण उपस्थित महानुभावहरू र शुभेच्छुकहरूमा आग्रह गर्न चाहन्छु। धेरैले भन्दै आउनु भएको छ यो मुलुकको समस्या शिक्षा, बेरोजगारी र अन्य समस्याहरू भनेर भनिरहनु भएको छ, तर म भन्छु यो मुलुकको एउटै समस्या हो, काङ्ग्रेस र एमाले। र यिनीहरूलाई यो समस्याबाट उद्धार गर्नका लागि यिनीहरूलाई कसिङ्गर जसरी हामी बढाछौँ त्यसरी बढाउनुको विकल्प छैन। आजभोलि एउटा के भन्छ त्यो वंश प्रतिष्ठान हुन्छ नि, वंश प्रतिष्ठानमा पनि यिनीहरूले आफ्नो जरा गाडेर बसेका छन् र त्यसलाई चिर्नका लागि सहज छैन, तर हामीले समय लिनुपर्छ। एकताबद्ध भएर अगाडि बढ्यो भने हामी त्यो हाम्रो लक्ष्यमा पुरा गर्न सक्छौँ अथवा त्यो पूर्ति गर्न सक्छौँ। र म धेरै कुरा गर्न चाहन्न। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानका रूपमा अगाडि आएको राजनैतिक दल हो र मुलुक जुन परिस्थितिको सन्धारमा छ त्यो परिस्थिति जस्तो सुकै होस्, हामी जनताको अवस्था बदल्नका लागि मतपत्र अथवा मत पेटिकाबाट त्यो सम्भव देखेर राजनीतिमा घुमिएको शक्ति हो र जुनसुकै अवस्था जुनसुकै व्यवस्था भए पनि जनताको जनजीविकामा त्यसले प्रभाव पार्दैन भने त्यो व्यवस्था चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस्, त्यसले जनताको दैनिकीमा जनताको चुलोमा प्रभाव पार्दैन भने हामी त्यो स्वीकार्दैनौँ र हामीले बारम्बार भन्दै आएका छौँ। केन्द्रमा जस्तो सुकै राजनीति होस् तर राजतन्त्र आओस् वा गणतन्त्र आओस् तर शासन गर्नेहरू राजनैतिक दल कङ्ग्रेस र एमाले हुन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्य हुँदैन। जनताको अवस्था बदल्ने गरी राजनैतिक परिवर्तनको रूपमा आवश्यकता देखेका छौँ। त्यही भएर हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले पनि हामी रक्तपात विहीन रूपमा यो देशमा परिवर्तन सम्भव देखेका छौँ भनेर उहाँले बारम्बार भन्दै आउनुभएको छ।
कोशी प्रदेशको गतिविधि हेरिरहेको हुन्छु र केन्द्रसँग समन्वय गरेर यहाँको गतिविधिलाई समाधान गर्ने काम गरिरहेको हुन्छु। सबभन्दा कोशी प्रदेश अन्तर्गत झापा जिल्लाको गौरादह नगरपालिका अलिकति अगाडि नै देखिन्छ। यहाँको सभापतिज्यूले मसँग दिनमा एकचोटि लगभग कल गरेकै हुन्छ र गफ मात्रै होइन, यहाँको समाधानको लागि उहाँले केही सल्लाह सुझाव लिन खोज्नुहुन्छ। म केन्द्रमा डाइरेक्ट नै कन्ट्याक्ट गराएर अहिलेसम्म त्यो गराइरहेको छु। अब यो म यो केपी ओलीको क्षेत्र यहाँको म भ्यू टावरको केही थोरै केही भन्छु। हामीले यो भ्यू टावर बनाउँदै रहँदा त्यो कर्णालीमा पुल नभएर तुइन तरेर स्कुल जाने बच्चाको लागि त्यो पुल हालिदिएको भए त्यहाँको विद्यार्थीहरू कति शिक्षित हुन्थे होला। यो भ्यू टावर बनाउनुभन्दा त्यो कर्णालीको आमा सुत्केरी हुन नसकेर ल्याउँदा ल्याउँदै मृत्यु भएको, बाटैमा मृत्यु भएको त्यहाँ हस्पिटल बनाइदिएको भए कत्रो गुण हुन्थ्यो होला। त्यो भारी पनि खच्चर 3 दिनसम्म पुलमा घुमेर, हेलुङ्गे पुलमा घुमेर मरिरहेको छ, तर यहाँ भ्यू टावर एउटा ढुकुरले गुण लाएर राखिरहेको छ। अर्को यो विशिष्टलाई दिने सहुलियतको कुरो धेरै चर्चित भइरहेको थियो। यिनी विशिष्टहरूले हामीलाई यहाँसम्म पुर्याएका हुन् साथीहरू। यिनीहरूलाई विशिष्टको सुविधा होइन, यिनीहरूलाई लगेर पशुपतिमा लगेर राख्नुपर्ने हुन्छ र यिनीहरूको सम्पत्तिदेखि सबै खोसेर यिनीहरूलाई वृद्ध आश्रममा राख्नुपर्ने हुन्छ साथीहरू। जो विदेशबाट रेमिटेसन पठाएर यिनीहरू पालिरहेका छन्, तिनीहरूका छोराहरूले आमा बाउलाई वृद्ध आश्रममा राखेका छन् साथीहरू। आफू एक साथ खानाको लागि त्यो 50 डिग्रीको घाममा त्यहाँबाट पठाएको रेमिटेन्सले यिनीहरू जिल्ला गाडी चढेर हिँडेका छन् साथीहरू। यसको लागि हामी लड्नै पर्छ, यसको लागि हामीलाई भोटकै आवश्यक पर्छ। हामी गाउँ गाउँमा प्रत्येक जनताको हृदयमा हामी पुग्न सकौँ साथीहरू, र मात्रै हामीलाई भोट आउनेछ। राति 12 बजे मेरो केन्द्रीय सभापतिलाई चितवन हुँदै दासढुङ्गा हुँदै पोखरा लगेको थियो साथीहरू। दिनभरि 12 घन्टा चाहिँ उभ्याएर सोधपुछ गरेर राति हिँडाइरहेको बेलामा रक्सी खाएको पुलिसले 12 बजे उठाएर दासढुङ्गा हुँदै पोखरा पुर्याएको थियो साथीहरू। तेरो अन्तिम इच्छा के छ भनेर 4जना डिएसपी त्यहाँ पुगेका थिए साथीहरू। त्यसमा यो पछि पछि म पनि थिएँ, त्यो सुरक्षाको लागि नै गएको थिएँ साथीहरू। हाम्रो अन्तिम इच्छा कृषकलाई मल दिने, बिउ दिने, 90 दिन लगाएर उत्पादन गरेको काउलीलाई 3 रुपियाँ पनि बजार भाउ छैन साथीहरू। टमाटरको 3 रुपियाँ पनि बजार भाउ छैन साथीहरू। हाम्रो इच्छा त्यो बजारीकरण गर्ने हो साथीहरू। कृषकलाई माथि उठाउने हो, भुइँ मान्छेलाई माथि उठाउने हो। करिब 200 सहकारीको 3.75 खर्ब यी काङ्ग्रेस र एमाले खाएको छ साथीहरू। 65 करोडको कुरा ल्याएर।
रवि थियो जनताका झुकझुकी, पापी सरकार हुँदैछ मनको दूर देश गए पनि देशै महान पायौ, दूर देश गए पनि देशै महान पायौ, आफ्नै देशको सेवा गर्ने भोला कसम खायौ। स्वदेशमै बाँच्न आयो केही गर्छु भनी, लक्ष्य लियो राजनीतिको निलो क्रान्ति अनि।
पहिला पहिला पत्रकारी निभाएका थियौ, पहिला पहिला पत्रकारी निभाएका थियौ, राम्रा कुरा जनताका मस्तिष्कमा भर्थ्यौ। पहिला पहिला पत्रकारी निभाउने गर्थ्यौ, राम्रा कुरा जनताका मस्तिष्कमा भर्थ्यौ। भ्रष्टलाई हल्लाउने थियो तिम्रो बोली, पानी जस्तो वर्षाउँथ्यौ ती शब्दका गोली। राहु केतु लागे पनि हरेस नखाउ रवि, राहु केतु लागे पनि हरेस नखाउ रवि, सत्यमाथि असत्यको जित हुन्न कवि। पालो पूर्ण गाह्रो पर्ला तर आउँछ जान, पालो पूर्ण गाह्रो पर्ला तर आउँछ जान, राहु केतु तिम्रा मात्रै होइन भन्ने ठान। जसले त्यसै रित्याउँदैछन् उनकै डङ्का ठुला, जसले देश रित्याउँदैछन् उनकै डङ्का ठुला, जनता पनि बुझ्छन्।
निशा डाँगी र ज्वाला संग्रौला म आफै दिन्छु भनेर उहाँले भन्नुभएको छ। कृपया अगाडि आइदिनु होला र यो रवि लामिछानेसम्म पुर्याइदिनु होला भन्ने उहाँको एउटा आशा तपाईँहरूबाटै रहेछ। कृपया अगाडि आइदिएर यो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई पनि दिनु न फोटो। यता अगाडि, उता अगाडि जानु ल, उता अगाडि, अगाडि, उता अगाडि।
उहाँ बुबाले चाहिँ हामीलाई प्रत्येक हाम्रा कार्यक्रममा यसरी नै हामीलाई जोस्याउने र थप हौसला दिने गर्दै आउनुभएको थियो र आज पनि उहाँले आफ्नै शब्दमा एउटा गीत लिएर आउनुभएको रहेछ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अब हामी आज ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, जो ज्येष्ठ नागरिकले चाहिँ हाम्रो यो अभियानमा, राष्ट्र देश बनाउने अभियानमा सुरुवाती चरणदेखि नै हामीलाई सहयोग गर्दै आउनुभएको थियो, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेकाले अब हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्न कार्यक्रमतर्फ एउटा सानो मायाको चिन्ह गौरादह नगर समितिका तर्फबाट मायाको चिन्ह हामीले बनाएर ल्याएका छौँ। यो सम्मानका लागि म यहाँ नाम भन्नेछु, कृपया क्रमशः सम्मान गरिदिनु न। म आदरणीय निशा डाँगी र ज्वाला संग्रौला कृपया एकैछिन यहीँ बस्दिनु होला। हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म नाम भन्नेछु, कृपया लक्ष्मी प्रसाद अधिकारी कृपया अगाडि आइदिनु होला र तपाईँलाई हामीले एउटा मायाको चिन्ह स्वरूप सम्मान गर्ने भनी गरेको निर्णय अनुरूप तपाईँले सुरुवाती चरणदेखि नै हाम्रो यस संस्थालाई राष्ट्र।
प्रदेश सभापति सरिन तामाङज्यू लगायत केन्द्रबाट पाल्नुभएका सम्पूर्ण विभागका साथीहरू, प्रदेशबाट पाल्नुभएका विभागका साथीहरू सबैलाई मैले एकमुष्ट रूपमा नमस्कार चढाएँ। र यतापट्टि मैले आदरणीय मेरा अग्रज अभिभावक, यहाँ अघि थोरै कार्यक्रम सञ्चालकज्यूले चाहिँ वृद्ध भन्नुभएको थियो, त्यो म सच्याउन फिर्ता लिन चाहन्छु। यहाँहरू चाहिँ हाम्रो अग्रज अभिभावक हुनुहुन्छ। हामी अभिभावकप्रति सधैँभरि नमन गर्न चाहन्छौँ र जहिले पनि हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ कृषि पेसामा, मजदुर पेसामा आबद्ध हाम्रा आदरणीय आमा बुवाहरूलाई हामी जहिले पनि सम्मान गर्ने गर्छौँ। नेताहरूभन्दा हामीसँग पौरखी हातहरूलाई चाहिँ हामी सधैँ सम्मान गर्ने गर्छौँ। यो सम्मानको लागि।
त्यो दिन के भनिन्छ? लास छुनु हुँदैन भनिन्छ। म त्यही लडिरहेको छु त। उसो यो मान्छेले नमस्कार गरे होइन क्या? मलाई चलाउने अर्को एउटा स्वरूप छ जसको मलाई आशीर्वाद प्राप्त भए हुन्थ्यो, जुन आशीर्वाद प्राप्त नभएर आज पनि मान्छे भौतारिराखेको छ। त्यस्तो भावले मेरो अगाडि जो उभिनु भएको छ, प्रकृतिमा फुलेको फुल सबैलाई मनपर्छ। अनि हामीले हाँस्दै हाँस्दै गरेको नमस्कार यो सृष्टिकर्तालाई पनि मनपर्छ क्या। दुई हात जोडेर सबैजनाले एकदम अदर मुस्कानका साथ नमस्कार। आएन भएन, गौरादहको ऊर्जा यस्तो हुन्छ। फेरि एकपटक दुई हात जोडेर सबैजनाले नमस्कार। तपाईँहरूलाई टेको लाउने भनेर थाहा छ? कहिलेकाहीँ रुखहरू ढल्न लाग्यो होइन, घरहरू लड्न लाग्यो भने टेको लाउँछौँ नि हामीले, लाउँछौँ? ल एकैछिन दुईटा औँला उचाल्नु त सबैले, जेसुकै पर्दा। अब यो चाहिँ के गर्ने भने आफ्नो मुखको दुईतिर सकेसम्म दाँत भए जति सबै देखियोस्। अब
राष्ट्रिय राखौँ, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा हिँड्दा, घरमा जाँदा, टोलमा जाँदा, छिमेकीमा जाँदा मेरो यो देखिनु पर्यो। अस्ति प्रशिक्षण विभागका एकजना आउनु भएको थियो, ला मेरो त देखिएन भनेर ठ्याक्कै तानिहाल्ने, दुई चारचोटि तान्ने, त्यसपछि पानी पर्छ, मुस्कानका साथ जाने। कोल्ड स्टोरमा काम गर्ने एकजना म्यानेजर हुनुहुन्थ्यो। आज कोल्ड स्टोरको सिस्टम बिग्रियो, उहाँ थुनिनु भयो, भित्रै भित्रै थुनिनु भयो, सबै मान्छे घर गइसके, उहाँ त्यही भित्र छटपटाइरहनु भएको छ, अब मर्ने अवस्थामा हुनुहुन्छ। अनि त्यसपछि कोल्ड स्टोरको म्यानेजरलाई एकजना गेट पालेले गएर झ्याल फुटाएर होइन त्यहाँबाट छिरेर उठाउनुहुन्छ क्या। अनि उहाँहरूको संवाद चल्छ, म यहाँ लडिरहेको तिमीले कसरी थाहा पायो? त्यो उठाउन जाने कर्मचारीले भन्छ, म हजुरकै कर्मचारी हो, बिहान आउँदा हजुरले गुड मर्निङ भन्नुहुन्छ, अनि हामी पनि गुड मर्निङ भन्छौँ गेटमा बसेर, अनि बेलुका जाँदा पनि गुड नाइट भन्नुहुन्छ, बेलुका जाँदा पनि गुड नाइट भन्नुहुन्छ। आज बिहान आएको गुड मर्निङ मैले सम्झेको छु, त बेलुका हजुरको गुड नाइट अहिलेसम्म मैले फेला पारिनँ, सबै कर्मचारी गइसक्नुभयो, पक्कै हजुर भित्र हुनुहुन्छ भनेर म खोज्दै आएको। ताली बजाउँदा एकचोटि। हामीले गरेको गुड मर्निङ, गुड नाइट, नमस्कार, अभिवादनले के गर्छ त भन्दा अरूको माया, प्रेम, स्नेह, अरूको अस्तित्व स्वीकार गर्छ। अभियान यहाँबाट सुरु गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी अब अभियान कहाँबाट सुरु गर्छ त भन्दा अभिवादन, मुस्कान सहितको अभिवादन। घरमा जाँदा नमस्कार भाइजू, नमस्कार काका, सुरुवात यसरी गर्ने होला नि त। यही हो प्रशिक्षण सुरु भयो। त्यस हिसाबले हामी अगाडि बढौँ। हामी सबैलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यन्तै माया छ। यो पार्टी कहीँबाट विचलित नहोस् भन्ने यहाँ अहिले नगर समितिको साथीहरूले राख्नुभयो, यहाँ गुट उपगुटको कुरा आयो, कहीँ त्यस्तो केही पनि छैन। हामीलाई त्यो गर्ने छुट पनि छैन। हामी पुराना पार्टीहरूको वैकल्पिक शक्ति भनेर स्थापित हुँदै गर्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले, अब सुनौ, एकदम मर्मस्पर्शी कुरा गर्छु, जो आफ्ना लागि बाँच्छ नि, मेरा लागि बाँच्छ नि, बाँच्छ त मेरै लागि हो, त्यसको चाहिँ मरण हुन्छ। के हुन्छ अरे? खोइ त के हुन्छ? मरण हुन्छ, मर्छ क्या त। तर म मेरा लागि मात्रै होइन, म छिमेकीका लागि पनि बाँच्छु, म परिवारका लागि पनि बाँच्छु, म समाजका लागि पनि बाँच्छु, म राष्ट्रका लागि पनि बाँच्छु, म अरूका लागि पनि बाँच्नुपर्छ भनेर मेरो पार्टी सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको, त्यसको सहयात्री तपाईँ हाम्रो मरण मात्रै हुँदैन, हाम्रो स्मरण पनि हुन्छ। हामीले स्मरण गर्ने काम गर्ने हो। अब स्मरणका यात्रीहरू म खाउँ मै लाउँ सुख सय लवा मौज म गरौँ भन्नेहरू त आज ठुला दलमा छन्, तिनीहरूलाई पनि बिस्तारै ल्याउनु छ राम्रा मान्छे छानेर। तर त्योभन्दा माथि उठेर हामी के गर्न खोजिराखेका छौँ भन्दा अब सबै मान्छेहरूलाई, सबै मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी होइन, सबै नेपाली नागरिक।
यहाँहरूले देखिसक्नु भएको छ हाम्रो आदरणीय सभापतिज्यू यो तीन पुस्ते त्रिनेत्रहरूलाई त्रिमूर्तिहरूलाई कति भार परेको छ भन्ने कुरा यहाँहरूले आज गौरवको उपस्थितिले नै जनाउँछ। आज रविजीप्रति राज्यले गरेको दमन, राज्यले गरेको अन्याय, यो भनेको यिनीहरूको अब 84मा यिनीहरूको 84 गर्दैछ रवि लामिछानेले भनेर यिनीहरू त्रसित भएर रविजीको वाक्य मुख थुन्नका लागि कालकोठीमा थुनेको छ। तर जति जति हामी भन्छौँ, जति जति रवि लामिछानेजीलाई घाँटी न्याक्ने प्रयास गर्छ, त्यति त्यति रासोपाको घन्टी बढ्दै बढ्दै जान्छ। आज त्यसैको उपज हो आज गौरवको नगर अधिवेशन। पहिलो रविजीलाई हिरासतमा राख्दै गर्दाखेरि गौरदहले आन्दोलन गर्दाखेरि थोरै थियो मास, त्यो देख्दाखेरि मलाई अलिकति दुःख लागेको थियो। कतै हाम्रो गौरदहमा आवश्यक घन्टी मित्रहरू पाइँदैन कि क्या हो भन्ने जस्तो लागिरहेको थियो। तर आज तपाईँहरूको उपस्थितिले गर्दाखेरि यो अन्याय अत्याचार विरुद्ध तपाईँहरू उपस्थित हुनुभएको देख्दाखेरि आज मलाई गर्व लागेको छ। वास्तवमा भन्दाखेरि अब प्रत्येक घरमा 4वटा घन्टी त बज्यो बज्यो, सधैँ एउटा घन्टी बस्थ्यो, पूजाको मन्दिरमा एउटा घन्टी बस्थ्यो, अब प्रत्येक घरमा 4देखि 6, 6देखि 8वटा घन्टी त बज्यो बज्यो, हो कि होइन? त्यसैले गर्दाखेरि यहाँहरू ढुक्क हुन अनुरोध गर्न चाहन्छु। मेरो आदरणीय सभापतिज्यूले भन्नुभएको थियो, तपाईँहरूले सक्नुहुन्छ घन्टीको सङ्ख्या बढाइदिनु होला, सक्नुहुन्न भने नघटाइदिनु होला भन्नुभएको त्यो अन्तिम शब्द, त्यो काल राज्यको षड्यन्त्रभित्र पर्नुभन्दा अगाडि दिनुभएको सन्देश त्यो अति कर्णप्रिय र भावपूर्ण छ। म आजको यस सभालाई देखेर गौरवान्वित भएको छु। हर्ष अझ म यो कार्यवाहक भनेको चाहिँ कतिखेर मेरो पनि पद छुट्छ, यो अहिलेको राज्यको यो दुई तिहाईको सरकारको जस्तै मेरो पनि पद हो कार्यवाहक। कतिखेर पद जान्छ थाहा छैन, तर पनि म कार्यवाहक हुन्जेलसम्म घन्टीको एउटा मत पनि म घट्न दिने छैन। यो पनि प्रतिबद्धता हो यहाँहरूलाई। आजको यो उपस्थितिले घन्टी घट्ने होइन, घन्टी त अब 4 गुणाले बढ्दै जानेछ। र जसरी अहिले सामाजिक सञ्जालमा हजुरहरूले देख्नु भएको छ, प्रधानमन्त्री भएको कार्यक्रममा भाषण गरिरहेको हुन्छ प्रधानमन्त्री, तर उहाँले पेट्रोल, मासु, भात 2 लिटर, 4 लिटर, 10 लिटर पेट्रोल लगाएर ओसारेका जनता तिनका भाषण सुन्न छोडेर लुरु लुरु घर फर्किएको अवस्था छ। यसको अर्थ के त? अब जनताले जवाब दिइसकेको छ। अब हामी पुराना दल एमाले काङ्ग्रेस होइन, अब त हामी एउटा देशलाई माया गर्ने सच्चा नेतृत्वको पक्षमा छ। अब तिम्रो मासु र भात खान्छौ, पेट्रोल पनि लिन्छौ, तर तिम्रो भाषण सुन्दैनौ भनेर कार्यक्रम स्थलबाट निस्किसकेको छ। यो भनेको नि हाम्रो लागि अझै धेरै अझै हाम्रो मनोबल बढ्नु हो। र साथसाथै कता कता कार्यक्रममा देख्छु नेतागणहरू खाली कुर्सीलाई भाषण सुनाइराखेको हुन्छ। म पनि अघि आफ्नो कुरा राख्नुभन्दा अगाडि कतै खाली कुर्सी पो हुन्छ कि क्या हो भन्ने चिन्ता लागेर अलिकति कुरा राखेको थिएँ, साथीहरू भरिनु भयो। खाली कुर्सी राख्नु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको खाली कुर्सी त हुनै हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको अबको दिनहरूमा यात्रा भनेको चाहिँ अब यहाँहरू सबैजनाले बुझिसक्नु भएको छ। अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध, व्यथिति विकृति विसङ्गति विरुद्ध बोल्नको लागि हाम्रो अभियान सुरु भइसकेको छ। त्यसले गर्दा अबको दिनमा खाली कुर्सी राख्ने हामीलाई छुट छैन। र भन्नै पर्दाखेरि म गौरदामा यो लगायत 3 चोटि पनि भएँ। पहिलोचोटि आउँदाखेरि हामी म र मेरा केही साथीहरू महारानी झोडाको साना किसानको सहकारी संस्थामा आएको थियो। त्यहाँबाट मैले 35 मन तोरी लिएर गएँ। त्यहाँका साथीहरूसँग केही छलफल गरेँ र त्यहाँका साथीहरूकोबाट पनि धेरै गुनासोहरू थियो। दुधको पैसा अड्किराखेको समस्यादेखि लिएर मल बिजनहरूको सबै गुनासोहरू थियो। र जसमध्ये हाम्रो आदरणीय सभापतिज्यू गृहमन्त्री हुँदै गर्दाखेरि भारतबाट किसानको उत्पादनहरू भित्रिन्थ्यो, हाम्रो सामानहरू एकदमै महँगोमा, हाम्रो नेपालीको उत्पादन महँगो हुन्थ्यो। बजारमा किन्दाखेरि नेपाली उत्पादन र किसानले उत्पादन गरेको हरेक खाद्यान्नहरू महँगोमा बेच्न पर्थ्यो र इन्डियाबाट लिएर आएको सामानहरू सबै सुलभ एकदमै सस्तोमा। त्यसले गर्दाखेरि हाम्रो किसानको धान, मकै, तोरी केही पनि बिक्ने अवस्था थिएन। जब हाम्रो गृहमन्त्री भइसकेपछि आफ्नो पदमा बसिसकेपछि प्रत्येक नाकाहरू बन्द गर्ने काम गरेको थियो। त्यो हुँदाखेरि हाम्रो झापामा पनि मैले सुनेको त्यतिखेर झापाको भाउ के अरे धानको भाउ, गहुँको भाउ, तोरीको भाउ ह्वात्तै बढ्यो, कुखुराको भाउ पनि बढ्यो भन्ने सुनेको थियो। हो कि होइन? हो। त्यसले गर्दा असल नेतृत्व यदि सही ठाउँमा पुर्याउन सक्यौँ भने यी यस्ता सुविधाहरू हामीले जनताले हामीले प्रतिबद्धता गरेका छौँ, हाम्रो नेतृत्वले प्रतिबद्धता गर्नुभएको छ। हाम्रो राजनीतिक यात्रा भनेको राजनीतिक समाजवाद हो, राजनीतिक व्यवसाय होइन। राजनीतिक व्यक्ति, नेता, कार्यकर्ता पोस्ने चाहिँ काम होइन भनेर चाहिँ हाम्रो नेतृत्वले भन्नुभएकोले गर्दाखेरि आज हाम्रो जतिपटक हाम्रो माननीयज्यूहरू सरकारमा दुईपटक जानुभयो, दुईपटक ऐतिहासिक काम गरिसक्नु भएको छ। र हाम्रो 20 जना कलिला सांसदहरूले ती थोते भएका बाकाहरूको सातो उडाउन गएको छ। एकजना माननीयज्यू यहाँ पनि हुनुहुन्छ। हाम्रो माननीयज्यूहरूले जब हातमा लिफाफ बोकेर आउँछ नि, तिनका सातो जान्छन्। म पनि 79 को उम्मेदवार भएको हैसियतले के भन्न चाहेँ भन्दाखेरि मैले 4,90,000मा सङ्घको चुनाव सकाएँ। जब मैले 4,90,000मा सङ्घको चुनाव सक्छ भने यी भ्रष्टाचारीहरूले करोडौँको पैसा खर्च गरेर संसदमा किन लड्दो रहेछ भन्ने कुरा अहिले आएर महसुस गरेँ। किन भन्दाखेरि सांसदले पनि भ्रष्टाचार गर्न पाउँदो रहेछ, खान पाउँदो रहेछ, लुट्न पाउँदो रहेछ, अनि संसद भवन गएर सुत्न पाउँदो रहेछ। किनकि रातभरि यिनीहरू भ्रष्टाचारको कुरा गर्दा गर्दा यिनीहरू सुत्न नसक्दो रहेछ, अनि संसद भवनमा जनताको आवाज मुखातिर गर्ने ठाउँमा चाहिँ यिनीहरू सुत्दो रहेछन्। तर अहिले हाम्रो नेतृत्वहरूले हाम्रो जब 21 जना माननीयज्यूहरू संसद भवनमा पुगेको छ, मात्र अहिले जनताले बुढा हाम्रा वृद्ध बाबाहरू हुनुहुन्छ, उहाँहरूले अहिले संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले के बोलेछ आज भनेर आज सुन्नुहुन्छ, कान लगाएर रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, हो कि होइन बुवा हजुर? र अर्को कुरा मैले भन्न चाहेँ, किसानहरूलाई 75% मल किन्ने पैसा मल किन्न पाउँदो रहेछ 75%ले, तर यहाँनिर कर्मचारीले मल नकिन्दो रहेछ, मलको अभाव गर्दो रहेछ। यो तपाईँहरूलाई थाहा होला है साथीहरू, मलको अभाव गरेर राज्यले दिएको पैसाले मल नकिन्ने। अब मल नभएपछि जनताले त, किसानले त मल त किन्छ महँगो भए पनि, त्यो महँगो मल किनिसकेपछि अनि त्यही सरकारले पठाएको बजेटबाट एकअर्कामा लछाचुड गरेर भ्रष्टाचार गर्दो रहेछ। तर त्यो कसको पालामा भन्दाखेरि एमाले काङ्ग्रेसको पालामा। हाम्रो पालामा त पाइँदैन यस्तो भ्रष्टाचार गर्नलाई। जब जब एमाले काङ्ग्रेसको सरकार हुन्छ तब तब भ्रष्टाचारको चरम चुलिएको हुन्छ। सहकारी ठग तिनकै पार्टी, मानव तस्कर तिनकै पार्टी, भ्रष्ट दलाल तिनकै पार्टी, अनि निर्दोष हाम्रो सभापति रवि लामिछाने चाहिँ जेल पर्न पर्ने। यो अन्याय हो कि होइन साथीहरू? अबको दिनहरूमा अब यी अन्याय अत्याचार विरुद्ध अब हामी बोल्नै पर्छ। अब बोल्ने भन्दाखेरि हामी हातमा खुकुरी, बन्चरो, भाला बोकेर हिँड्ने होइन। अबको अभियान, अबको यात्रा भनेको हाम्रो मत परिवर्तनको यात्रा हो साथीहरू। तपाईँ हाम्रो हातमा एक मिनट मात्रै छ, यो एक मिनट आन्दोलन हो। यो एक मिनट तपाईँहरूले मत परिवर्तन गरेर यी त्रिमूर्तिहरूलाई सत्तामा जानबाट हामीले रोक्न सक्यो भने अनि मात्र घन्टी हामी सफल हुन्छौँ साथीहरू। त्यसैले गर्दाखेरि यो अभियानमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू सबैजना जोडिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र
पोखराको थुनामा हुनुहुन्थ्यो, त्यतिखेर हामी सडक आन्दोलनमा थियौँ र मैले त्यो सडक आन्दोलनमा तीन पुस्ताहरूलाई एउटै सडकमा प्रहरीको अस्त्र ग्यास र पानीको फोरासँग जुधिरहेको देखेकी थिएँ। ठ्याक्कै आज कथा दोहोरिएर फेरि त्यो कथा यो गौरादहको मञ्चमा पनि मैले देख्न पाएँ। यहाँ मञ्चमा आसीन हामीलाई ज्ञान गुण दिने, हामीलाई एक पुस्ता अगाडि बढाउन मद्दत गर्ने आदरणीय हाम्रो बुवाहरू हुनुहुन्छ। त्यसपछिको पुस्ता तपाईँ हामी छौँ। त्यसपछि मैले एउटा सानो बच्चा एकजना दिदीसँग अघि स्टेजमा चढ्दै गरेको देखेकी थिएँ। त्यो हेर्दै गर्दाखेरि आज मलाई फेरि त्यो रवि लामिछाने ज्यूको लागि क्रान्तिको मैदानमा लड्दै गरेको झल्को आएको छ। आदरणीय गौरादहवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रदेखि प्रदेश हुँदै तह तहगतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। विशेष गरी आजको यस गरिमामय सभाबाट यो समाजको भाग्य र भविष्य बदल्न सक्ने नेतृत्व चयन गर्नको लागि यहाँ उपस्थित हुनुभएका विशेष गरी गौरादह निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा तपाईँहरू जस्ता कर्मशील, कर्तव्यनिष्ठ, स्वाभिमानी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि उभिएर सम्बोधन गर्दै गर्दा आज मेरो मनमा केही मिश्रित भावनाहरू जागृत हुँदै आइरहेका छन्। केही भावनाहरू खुसीका अनि केही भावनाहरू पीडाका। खुसी यस अर्थमा कि धेरैजनाले भन्ने गर्छन् झापा छुच्चा मान्छेहरू बस्ने ठाउँ हो, त्यसमा पनि गौरादहका मान्छे त अझै छुच्चा छन्, धेरैजना मान्छेले भनेको सुनेको छु। तर मेरो नजरमा गौरादह भनेको म लगायत हामी निशा डाँगी लगायत हामी सबै छोरी चेलीहरूलाई आफ्नै छोरी चेली सम्झेर माया गर्ने मान्छेहरूको सहर, जसले हामीलाई कहिल्यै पनि छुटाउँदैन, कहिल्यै पनि भेदभाव गर्दैन। हिजो गौरादहको दुःखमा पनि गौरादहले मलाई सम्झिएको थियो, आज सुखको अवस्थामा पनि मलाई सम्झिएको छ। हिजो हामी आइरहँदाखेरि आदरणीय गौरादहवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको आँखामा हामीप्रति जुन आत्मीय प्रेम, श्रद्धा र सद्भाव थियो, आज उपस्थित भइरहँदाखेरि त्यो श्रद्धा कायमै रहेछ। त्यसमा मलाई अत्यन्त खुसी लागेको छ। अब अलिकति म दुःखको कुरा गर्न चाहन्छु। यदि म गलत छैन भने मलाई जहाँसम्म लाग्छ, आदरणीय गौरादहवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको इच्छा के थियो भने अघि एकजना वक्ताले भनिरहनु भएको यो तस्करहरू बस्ने इलाका हो। यो तस्करहरू बस्ने इलाकामा गौरादहका नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको इच्छा के थियो भने हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यो तस्करले टेकेको इलाका यहाँ टेकाएर आजको नगर अधिवेशन गर्ने उहाँहरूको सपना थियो।
सँग निरन्तर संवाद गरिरहेकी थिएँ। मैले हाम्रो आदरणीय यहाँको नगर सभापति आदरणीय जगत सरसँग पनि यसको विषयमा छलफल गरिरहेकी थिएँ। तर विडम्बना, राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा सुरु हुने पूर्व सन्ध्यामै यो देशमा अपराध कर्म गरिरहेका नवसामन्तहरूले हाम्रो सभापतिज्यूको घरमा रातारात घुसेर बेडबाट उठाएर उहाँलाई बुटवलको जेलसम्म पुर्याए, कारागारसम्म पुर्याए। आज मलाई दुःख लागेको छ। प्रत्यक्ष सहभागिता भएर सभापतिज्यू यहाँ उपस्थित हुनुपर्ने ठाउँमा उहाँको ब्यानरमा हामी कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो लागि दुःखको कुरा हो, हामी सबैको लागि दुःखको कुरा हो। म तर तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, म तपाईँहरूलाई एउटा कुरा विश्वस्त गराउन चाहन्छु। सभापतिज्यू आज कारागारमा हुनुहुन्छ, सभापतिज्यू आज जेलमा हुनुहुन्छ, तर आज उहाँ आफ्नो लागि मात्र नभएर तपाईँ हामी सारा नेपाली जनताको मुक्तिको लडाइँ कारागारभित्र बसेर लडिरहनु भएको छ। त्यस्ता कर्मनिष्ठ, त्यस्ता इमान्दार, त्यस्ता निडर, कसैसँग झुक्दै नझुक्ने हाम्रो आदरणीय पार्टी सभापतिज्यूको सम्मानको लागि कृपया गौरादहवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एकपटक आफ्नो ठाउँबाट उठेर जोरदार ताली बजाइदिनुहोस्, ताकि त्यो तालीको सन्देश बुटवलको कारागारसम्म पुगोस्। अनि धेरै धेरै धन्यवाद। यो इलाकामा बसेर तस्करी गरिरहेका गुण्डाहरूले गौरादहवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको यो आवाज कान फुट्ने गरी सुने होला र अब बेलुका यिनीहरूले हाम्रो विरुद्ध फेरि अर्को षड्यन्त्र गर्लान्, तर त्यसको लागि पनि हामी तयार भएर बस्नुपर्छ। आदरणीय गौरादहवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पार्टीको स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भएका योजनाबद्ध आक्रमण अनि जनताले माया गरेको जनताको प्रिय पात्र, जनताको विश्वास र भरोसाको प्रतीक आदरणीय रवि लामिछानेलाई कसरी यो राज्यको कानुन दुरुपयोग गरेर प्रताडित गरिरहेको छ, अन्याय भइरहेको छ, त्यसको साक्षी सारा दुनियाँ छ। आज किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति धेरै प्रहार हुन्छ? आज किन रवि लामिछानेलाई थुन्न यिनीहरू उद्धत छन्? 30-40 वर्षदेखि गरिब जनताको भोको पेटमा लात्ती हानेर आफ्नो भुँडी फुटाएकाहरू, 30-40 वर्षदेखि गरिब जनताको झुपडी भत्काएर आफ्नो दरबार बनाएकाहरू, 30-40 वर्षदेखि तपाईँ हाम्रो रगत पसिनाले जम्मा भएको करमा मोज मस्ती गरेर त्यो करको पैसा स्विस ब्याङ्कमा थन्क्याउने यी भ्रष्टाचारी नालायकहरूको विरुद्ध एउटा राजनीतिक दल उदाउँदै थियो, सपना देखाउँदै थियो, हामी जनतालाई जागरुक गराउँछौँ, यही देशमा हामी नागरिकहरूको भाग्य र भविष्य बनाउँछु भन्दै थियो। उसको त्यो आवाज सिंहदरबार र बालुवाटारको अँध्यारो कुनामा बसेर नेपाली जनताको भाग्य र भविष्य विरुद्ध फैसला गरिरहेका भस्मासुरहरूलाई चित्त बुझेन। त्यसकारणले झुट्टा मुद्दा लगाएर रवि लामिछानेलाई जेल चलान गरियो। यसको साक्षी आज सारा दुनियाँ छ। मैले सुन्दैछु यिनीहरू खासखुस गर्दैछन् अरे, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त जेल गयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कथा यहीँ सकियो, यिनीहरू खासखुस गर्दैछन् अरे। म गौरादहको यही मञ्चमा उभिएर एउटा कुरा उद्घोष गर्न चाहन्छु, सत्ताको व्हिल चेयरमा बसेर, सत्ताको म्युजिकल चेयरमा बसेर नेपाली जनताको विरुद्धमा बेमौसमी बाजा बजाइरहेका र नेपाली जनताको विरुद्ध गीत गाइरहेका गणतन्त्रका श्री 3 नवराज छोटे महाराजहरूलाई म के भन्न चाहन्छु भने, तिमीहरूले यो देशलाई लुटेर वर्षौंसम्म नेपाली जनताको रगत चुसेर लुटेर मोटो जुकाको जस्तो जिउ बनाएका छौ, तिमीहरूको अन्त्यको कथा नलेखेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको अन्त्यको कथा कहिल्यै लेखिँदैन। यो कुरा पनि म यहाँ। त्यसकारणले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ढुक्क हुनुहोस्, हाम्रो सभापतिले कसैको केही बिगारेको छैन। ढुक्क हुनुहोस्, आज पनि हाम्रो सभापति न्यायको कसीमा पवित्र भएर उभिरहनु भएको छ। त्यसैले ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कथा यी दलाल र बिचौलियाले भने जस्तो सजिलो सकिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कथा त अब सुरु हुँदैछ, किनभने अल भर्सेस वान, सबै पार्टी भर्सेस सिङ्गो राष्ट्र लडेर अब तिमीहरूलाई पत्ता साफ गर्दैछ। All versus one. त्यसकारणले अघि आदरणीय हाम्रो कोशी प्रदेश सभापति सरिन तामाङज्यूले जोड्नु भएको एउटा कुरा म यहाँ जोड्न चाहन्छु। आज किन राजसभाका मान्छेहरूमाथि आक्रमण हुँदैछ? भ्रष्टाचार विरुद्ध बोल्ने, व्यथिति विरुद्ध बोल्ने मान्छेहरूको मुख थुन्ने अनि हतकडी तयार पार्नेहरू राज्यको यो जुन दमनकारी प्रवृत्ति छ त्यो प्रवृत्तिमा लड्दै गर्दाखेरि मलाई पनि अदालतको मानहानिको मुद्दा लागेको छ। हिजो म काठमाडौँबाट गौरादहको यो सभालाई सहभागिता होस् भनेर आउँदै गर्दाखेरि मलाई साथीहरूले फोन गर्नुभयो, तपाईँलाई त अदालतको मानहानिको मुद्दा लागेछ नि। मैले हाँस्दै जवाफ दिएँ, हस् ठिकै छ। म के भन्न चाहन्छु भने अदालतभित्र बसेर नेपाली जनताको भाग्य र भविष्य विरुद्ध फैसला गर्ने न्यायाधीशहरू पाटेका झोले हुनु हुँदैन भनेर मैले प्रश्न गर्दा मलाई अदालतको मानहानिको मुद्दा लाग्छ भने त्यो मुद्दा भोग्न म तयार छु, तर म बिचौलिया विरुद्ध म बोल्न छोड्दै छोड्दिनँ। तिम्रा कानुनका नौसिङ देखाएर हाम्रो इमान्दारिताको आवाजलाई भित्तामा पुर्याउने र दबाउने प्रयत्न गरिन्छ भने हामी पनि तिम्रा कानुनका नौसिङ भाँच्नको लागि तयार छौँ। र मेरो मुद्दाबाट एउटा कुरा के स्पष्ट हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरूका पार्टीका कार्यकर्ता जस्तो दास र गुलामहरू जन्माएको छैन। अन्यायको विरुद्ध बोल्न सक्ने म जस्ता क्रान्तिकारी युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माइसकेको छ। यो कुरा पनि तिमीहरूलाई म यहाँबाट उभिएर च्यालेन्ज गर्न चाहन्छु। त्यसकारणले जोकरहरूले हाम्रो विरुद्ध षड्यन्त्र नगरे हुन्छ, जोकरहरूले हाम्रो विरुद्ध गुटबन्दी नगरे हुन्छ। अघि हाम्रो आदरणीय दादाले भन्नुभयो एउटा मञ्च खाली भएको थियो अरे। मैले भर्खरै सुने यो देशको राष्ट्रिय समस्या, यो देशको सबैभन्दा ठुलो जोकर नि अहिले पुरा प्याक प्याक पानी बिनाको मासु जस्तो भएको छ अरे। किन थाहा छ? म तपाईँहरूलाई भन्छु, जोकरहरूको सबैभन्दा ठुलो पीडा के हुन्छ? जब दर्शकहरू जोकरको जोकमा हाँस्न छोड्छन्, जब जोकरहरू जोकमा ताली बजाउन छोड्छन्, जब जोकरहरूको जोकमा दर्शकहरू मन छोडेर भाग्छन्, तब त्यो देशमा, त्यो ठाउँमा, त्यो मञ्चमा त्यो जोकरको खाइपाई आएको जागिर पनि सकिएको हुन्छ। केही दिन अगाडि यो देशको राष्ट्रिय जोकरको पनि एउटा मञ्चबाट जागिर सकिएको छ। त्यो कुराको म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबै दर्शकहरू उठेर हिँडिसकेपछि जोकर थपक्क कुर्सीमा बसेको त्यो दर्दनाक र त्यो एकदमै दया लाग्दो, मेरो लागि घिनलाग्दो दृश्य हेर्दाखेरि नि यिनीहरू कसरी आफ्नो फोटो भिडियोहरू सामाजिक सञ्जालमा हेर्छन् होला र अझै पनि भोट पाउने अपेक्षा गर्छन् होला। तसर्थ हामी यी जोकर विरुद्ध लड्न तयार छौँ। आज गौरादहको आमसभाले देखाएको छ, यहाँ नजिकै भ्यू टावर बनाएर यहाँ यो नगरका जनतालाई लुटेर मोटाएको एउटा जोकरलाई उसकै इलाकामा, उसकै खेल मैदानमा, उसकै इसारामा, उसकै सबै चिजमा हाम्रा खेलाडीहरू पसेर त्यसलाई जबरजस्त उसको खेल मैदानबाट अब आउट गर्दैछन्। यो कुराको लागि पनि तपाईँहरू तयार भएर बस्नुपर्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तयार हुनुहुन्छ होइन? र त्यसको लागि, त्यो तयारीको लागि के चाहिन्छ? बोलेर मात्र भएन, भाषण गरेर मात्र भएन, त्यो तयारीको लागि हामीलाई यो देशमा इमान्दार नेतृत्व चाहिन्छ। त्यो भ्रष्टहरूलाई ठेगान लगाउन सक्ने इमान्दार नेतृत्व चाहिन्छ। आज यहाँ नेतृत्व चयनको पनि कुरा हुँदैछ। नेतृत्व चयन गर्दा मैले बार बार भनेको छु, टिमबन्दी गर्नुहोस्, गुटबन्दी नगर्नुहोस्। टिमले जहिले पनि फुटाउने र भत्काउने काम गर्छ, सरी गुटले जहिले पनि भत्काउने र फुटाउने काम गर्छ भने टिमले जहिले पनि मान्छे जोड्दै जोड्दै जाने काम गर्छ। त्यो टिमबन्दीमा तपाईँहरू हातमा हात र साथमा साथ दिएर एकजुट भएर अगाडि बढ्नुहोस्। केन्द्रमा सधैँभरि हामी तपाईँहरूको पक्षमा उभिनेछौँ, किनभने यो देशको राष्ट्रिय समस्या, यो देशको राष्ट्रिय जोकरलाई कसरी हटाउने भन्ने चिन्ता तपाईँहरूलाई भन्दा केन्द्रमा अझ बढी हामीलाई छ। यो कुरा म तपाईँहरूलाई यहाँ विश्वस्त गराउन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै, हुन त अलरेडी फैसला भइसकेको जस्तो लाग्छ, मैले अघि यहाँ हाम्रो जति पनि स्टेजमा आइरहनु भएको थियो विभिन्न वडाका सबैजनाको अनुहारमा हेर्दाखेरि केही काम गर्ने व्यग्र उत्साह, तपाईँहरूको आँखामा त्यो तीव्रता, त्यो वेग होइन, राष्ट्र परिवर्तन गर्नुपर्छ भन्ने मैले हुटुटी देखेर लाल विक्रम सरसँग हामी खुसखुस गर्दै थियौँ, कति राम्रो टिम बनेछ, अब साँच्चै यहाँ यो ठाउँबाट चाहिँ यो देशका राष्ट्रिय समस्याहरू भाग्लान् भनेर हामीले अघि सल्लाह पनि गरेका थियौँ। र गणितमा के हुन्छ भने 1 र 1 2 हुन्छ, त्यो एनर्जीको कुरा भयो। तर राजनीतिमा 1 र 1 11 हुन्छ, त्यो सिनर्जीको कुरा भयो। हामी 1 र 1 11 बन्ने बाटोमा जानुपर्छ। हामी 1 र 1 2 होइन, 1 र 1 11 बन्ने बाटोमा छौँ। त्यो बाटोको लागि तपाईँहरूले आफ्नो यात्रा तय गर्नुपर्छ पनि म भन्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने साथीहरू, सबैले भन्छन् क्या मलाई जहाँ भेट्दाखेरि पनि राजनीति गर्ने, राजनीति गर्ने, तर म यहाँबाट भन्न चाहन्छु राजनीति गर्ने होइन साथीहरू, राजनीति बदल्ने हो। राजनीति गर्ने कोर्सबाट अगाडि बढ्यो भने कहिले पनि यो देशले र यो समाजले चाहेको नेतृत्व फेला पर्दैन, किनभने राजनीति गर्नेको सोच कुर्सीसम्म मात्र सीमित हुन्छ, तर राजनीति बदल्नेहरूको सोच यो देशको भाग्य र भविष्यसँग जोडिएको हुन्छ। त्यसकारण राजनीति गर्ने सोचबाट हामी गयौँ भने हामीले राम्रो नेतृत्व पाउँदैनौँ। राजनीति बदल्ने कोर्सबाट सोचेर गयौँ भने हामीले सोचे जस्तो नेतृत्व हाम्रै अगाडि पाउन सक्छौँ। र मलाई थाहा छ यहाँ जति पनि बसिरहनु भएको छ, गौरादहले यो राष्ट्र हाँक्न सक्ने एउटा समृद्धशाली नेता जन्माएको छ र त्यो नेताले अब कस्तो नेतृत्व गर्छ उसको नेतृत्व हेर्न बाँकी छ। हामी सबैको साथ समर्थन सदैव तपाईँहरूलाई छ। र अन्त्यमा हाम्रो पार्टी सभापतिज्यूले एउटा सन्देश पनि पठाउनु भएको छ, त्यो सन्देश अस्ति तपाईँहरूले सुनि पनि सक्नुभयो होला। रवि लामिछाने एउटा कुनै व्यक्ति होइन, अब ऊ विचार भइसकेको छ। र मैले यहाँ तपाईँहरूलाई देख्दाखेरि पनि रवि लामिछानेले रोपेका विचारका बिरुवाहरू हुर्किएर झाँगिएर यति ठुल्ठुला भइसकेका छन्। एउटा व्यक्तिलाई थुनेर अब हजारौं नेपालीहरूको विचारलाई थुन्न सकिँदैन। त्यो विचारको वरिपरि उम्रिने यो देशमा भ्रष्टाचार गरिरहेका गन्धे झारहरूलाई उखालेर फ्याँक्न सक्ने ताकत यी विचारका बिरुवाहरूमा छ। र यो विचारको बिरुवालाई मौलाउने, फलाउने, फुलाउने, बढाउने, गोडमेल गर्ने काम तपाईँहरू सबैजनाले गर्नुहोला। र अन्त्यमा एउटा शब्द भन्न चाहन्छु जुन अत्यन्तै महत्त्वपूर्ण शब्द हो। यो सुन्दा नमिठो लाग्न सक्छ। म पहिला पहिला एउटा सोसल एक्टिभिस्ट मात्रै हुँदाखेरि यो राजनीति भनेको अन्तर्पार्टी सङ्घर्ष होला, काङ्ग्रेसले कम्युनिस्टलाई थर्काउने गाली गर्ने होला, एमाले काङ्ग्रेसलाई विस्थापित गर्ने होला भन्ने सोच्थेँ, तर त्यो होइन रहेछ। राजनीति भनेको त अन्तर पार्टी भन्दा पनि यो अन्तर विभिन्न पार्टीहरू भन्दा पनि अन्तर पार्टीभित्रकै सङ्घर्ष रहेछ। यहाँ राम्रो मान्छेका विरुद्ध जब नराम्रो मान्छेले गुटबन्दी गर्छन् त्यो सङ्गठन जस्तो हुन्छ, त्यसले हाम्रो मिसन 84 को यात्रा पुरा पनि हुँदैन। घाटमा जतिसुकै घन्टी बजाएर घन्टी बोके पनि मनमा कालो भएर कोही व्यक्तिको विरुद्ध, कोही असल इमान्दार व्यक्तिको विरुद्ध गुटबन्दी भयो भने चाहिँ त्यो चाहिँ फेरि हाम्रो सभापतिको सपनाभन्दा विपरीत हुन्छ। त्यसकारणले सभापतिज्यूले यो देशमा एउटा थिति र विधिको जुन शासन स्थापित गर्ने सपना देख्नु भएको छ, उहाँको सपना पुरा गर्नको लागि पनि कृपया तपाईँ हामी सबैजना एकजुट भएर हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। केन्द्रमा तपाईँहरूलाई कस्तो किसिमको सहयोग चाहिन्छ त्यसको लागि हामी सदैव तयार छौँ। आज म मेरो घरमा यो ढाड माथिदेखि तलसम्म अपरेसन गरेको श्रीमान र सानो दुधे बच्चा छोडेर म यहाँ किन आएको छु? म यहाँ कुनै कुर्सी र पदको लागि होइन, किनभने मलाई मेरो सानो बढ्दै गरेको भविष्यको एउटा चिन्ता छ। मेरा छोरा जस्तै यो देशमा बढ्दै गरेका छोराहरूको भविष्यको चिन्ता छ। त्यस कारणले पनि म यहाँ उपस्थित भएकी छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु र गौरादहको यो मायाको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै मेरा केही शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय देश, जय घन्टी।
धन्यवाद केन्द्रीय सदस्य।
धन्यवाद। आज यो गौरादह नगरपालिकाको प्रथम नगर अधिवेशनमा हामीलाई सुन्न, हामीलाई हेर्न, हाम्रा विचारहरू बुझ्न, हामीलाई साथ दिन, हामीलाई आशीर्वाद दिन, हामीलाई सुझाव दिन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। सर्वप्रथम त म यो कार्यक्रममा ढिला आएको हुनाले पनि यहाँहरू समक्ष माफी माग्न चाहन्छु। समयमै आइपुग्छु भनेर बिहानैको टिकट लिएको थिएँ, तर सधैँ जस्तो आज पनि समयमा प्लेन पनि उडेन र एयरपोर्टमा आउँदा आउँदै पनि केही समस्या र अब यो क्षेत्र यति ठुला ठुला नेताहरूको क्षेत्रमा आउँदै गर्दाखेरि त आनन्दले आउन पाइन्छ होला जस्तो लागेको थियो, तर ठुलो अर्को एउटा पोलिटिकल पार्टीको भेला भएको हिसाबले त्यो भेलामा पनि अड्कियौँ, चक्का जाम जाम धेरै जाम जस्तो थियो। त्यो र्यालीले गरेर पनि म यहाँसम्म आइपुग्दा अलिकति ढिला आइपुगेँ, त्यसको लागि माफी माग्न चाहन्छु। र अर्को भनेको आज यो अधिवेशनबाट जो जो साथीहरूले जिम्मा लिँदै हुनुहुन्छ, जो जो साथीहरूले जिम्मेवारी स्वीकारेर अगाडि बढ्नको लागि तमतयार भएर बस्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। मैले जहाँसम्म सूचना पाए अनुसार लगभग लगभग तय भइसकेको छ कसले कुन जिम्मेवारी लिँदै हुनुहुन्छ भनेर, त्यही भएर अग्रिम शुभकामना पनि दिन चाहन्छु। किन पनि भने यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो, पार्टी खोलेदेखि विभिन्न आलोचनाहरू खेपिराखेको पार्टी हो। भर्खर भर्खर हामी हिँड्न सुरु गर्दैछौँ। पार्टी सुरु हुनुभन्दा अगाडि पनि हामीलाई खेदिएको थियो, पार्टी सुरु भएर चुनावमा लड्दै गर्दा पनि हामीलाई खेदिएको थियो। चुनावमा त्यतिका जितेर सदनमा राम्रो प्रस्तुति गर्दै गर्दा पनि खेदिएको छ, आज पनि खेदिएको छ, भोलि पनि पक्कै खेद्नेछन् भन्ने थाहा हुँदा हुँदै पनि तपाईहरूले म यो पार्टीमै बसेर, म यो जिम्मेवारीमा बसेर काम गर्छु भनेर अगाडि बढ्नु भएको छ। त्यसैले पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भन्दै गर्दाखेरि मलाई एउटा अनुरोध पनि गर्न मन लाग्यो। आज जो जो साथीहरूले जुन जुन तहमा बसेर जुन जुन जिम्मेवारी लिँदै हुनुहुन्छ उहाँहरूले भोलिबाट नै काम सुरु गर्नुपर्नेछ। किनकि भोलि गरिएला, भोलि त गरिहालिन्छ नि, हामीले नगरे कसै न कसैले त गरिहाल्छ नि भनेर आज यो देशको यस्तो स्थिति भएको छ। यहाँ आउँदै गर्दाखेरि पनि म एक किसिमको उत्साह लिएर नै आएको थिएँ। हुन त पहिलो पटक म यहाँ आएको होइन, धेरै पटक आउँदाखेरि आज आउँदै गर्दाखेरि ओहो प्रधानमन्त्रीको निर्वाचन क्षेत्र कति राम्रो होला, भरिभराउ होला, सबै सुखी भएर बस्नु भएको होला, सबै खुसी हुनुहुन्छ होला, मुख्यमन्त्री जस्तोको क्षेत्र कति राम्रो होला, प्रदेशको त सबै काम यहीँबाट गर्नुहुन्छ होला, सबैलाई केही समस्या नै छैन होला, सबै समस्या आउनुभन्दा अगाडि उहाँहरूले समाधान गर्नुभएको छ होला भन्ने एक किसिमको मानसिकता लिएर म आउँदै थिएँ। हुन त त्यो र्यालीको फोटो भिडियो खिच्नको लागि घर बाहिर निस्किनु भएको आमा बुबा दिदीबहिनीहरू पनि मैले बाटोमा हेर्दै थिएँ। र्याली हाम्रो प्रधानमन्त्रीको पार्टीको थियो। भिडियो खिच्नको लागि राम्रै व्यक्तिहरू निस्किँदै गर्दाखेरि पनि उहाँको मुहार यसो मैले हेर्दै थिएँ, उहाँहरू खासै खुसी देखिनु भएको थिएन। अनि प्रधानमन्त्रीको क्षेत्रको जनताहरूले पनि अहिलेसम्म दुःख भोगेर बस्नु भएको छ र भन्ने कहिलेकाहीँ मलाई लाग्छ। हुन त मलाई भन्दा पनि तिमी त प्रधानमन्त्रीको जिल्लाको सांसद हौ, तिम्रो त सानै छुट्टै छ भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। हजुरहरूलाई पनि पक्कै त्यस्तो कुराहरू आउने गर्छ होला यता कता। प्रधानमन्त्रीको क्षेत्रको जनता तपाईँ त, त्यो क्षेत्रको प्रधानमन्त्रीलाई मत हाल्नु भएको जनताहरू तपाईँहरू त कति भाग्यशाली भन्ने जसो गर्नुहुन्छ होला। अब हुन त भित्रभित्र तपाईँहरूका पनि आफ्नै गुनासा छन् होला। मैले आउँदै गर्दाखेरि बाटोमा सुनेको प्रधानमन्त्रीको क्षेत्रमा नै अहिलेसम्म मल आइपुगेको छैन भन्ने कृषकहरूको गुनासो रहेछ। यो वर्ष मात्रै होइन, 7 वर्ष अगाडिदेखि प्रत्येक वर्ष हामीलाई मल चाहियो, मल चाहियो, मल चाहियो भन्दै आउनु भएको रहेछ। अहिले 7 वर्ष पुगिसक्दाखेरि पनि उहाँहरूको समस्या जहाँको त्यहीँ छ। मल अहिलेसम्म पनि यहाँका कृषकहरूले पाउनु भएको रहेनछ। मल मात्रै होला, अरू त केही होइन भनेको बिउको पनि समस्या छ है भनेर एक दुईजनाले भनेको मैले सुने। त्यो सँगसँगै यहाँका विद्यालयहरू त एकदम राम्रा होलान्। हुन त हाम्रो प्रधानमन्त्रीज्यूले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि म झापाको विकास गर्छु, म मेरो क्षेत्रको विकास गर्छु, क्षेत्रको विकास गर्ने भनेको भ्यू टावर बनाउने हो है भनेर त्यत्रो लगानी गरेर भ्यू टावर बनाउन लाउनु भएको थियो। यहाँका विद्यालयहरू त एकदम राम्रो होलान् भनेको त्यहाँको पनि समस्या मैले सुन्न पाएँ। पटक पटक प्रधानमन्त्री पाइसकेको यो भूमिले अहिलेसम्म पनि जनताले चाहिँ सुख र उनीहरूको समस्याको समाधानको बाटोहरू नदेखेको नभेटेको देख्दा मलाई पनि दुःख लागेको छ। पटक पटक मैले किन पनि भने म जन्मिनुभन्दा अगाडि यो क्षेत्रबाट निर्वाचित हुनुभएको प्रधानमन्त्रीज्यू गृहमन्त्री बनिसक्नु भएको थियो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म जन्मिनुभन्दा अगाडि नै यो क्षेत्रबाट निर्वाचित भएर जानुभएको सांसद गृहमन्त्री जस्तो पदमा बसिसक्नु भएको थियो। म जन्मिएर पढेर हुर्किएर योग्य भएर संविधानले परिकल्पना गरे अनुसार 25 वर्ष पुगिसकेपछि म उम्मेद्वार भएर त्यो सदनभित्र छिरिसक्दा पनि प्रधानमन्त्री अहिले नै त्यही कुर्सीमा ढलमल्ल भएर बस्नु भएको छ। अनि समस्या हेरौँ, म जन्मिनुभन्दा अगाडि पनि मलको समस्या थियो, कृषकहरूले सिँचाइ गर्नको लागि राम्रोसँग पाएका थिएनन्, विद्यालयको अवस्था त्यस्तै थियो र म जन्मिएर हुर्किएर त्यो सदनभित्र छिरिसक्दा पनि प्रधानमन्त्री पटक पटक गइराख्दा पनि त्यो समस्या जहाँको त्यहीँ नै छ। हुन त एउटा गुनासो पनि छ तपाईँहरूप्रति, पटक पटक प्रधानमन्त्री उहाँलाई नै किन बनाउनलाई पठाउनु भयो तपाईँहरूले? नयाँ नयाँ युवाहरू नभएर हो अथवा पुरानाले यस पटक गरेनन् अर्को पटक गर्छन्, यस पटक गरेनन् अर्को पटक गर्छन्, यस पटक गरेनन् अर्को पटक गरेनन्, पटक पटक गरेनन् अब चाहिँ गर्छन् भनेर पठाउनु भएको। अब त्यो पटक पटक नदोहोऱ्याउनु होला। उहाँहरूले गर्ने भएको भए म जन्मिनुभन्दा अगाडि नै गरिसक्नुहुन्थ्यो।
जान त जानुभयो, उहाँहरूले के के गर्दै हुनुहुन्छ, के के गर्नुहुन्छ भन्ने कुरा अलिकति म यहाँहरूलाई भन्न चाहन्छु। हुन त मैले भन्नुभन्दा पनि धेरै यहाँहरूले भोगिसक्नु भएको छ, त्यो मलाई पनि थाहा छ। तर मैले लगभग लगभग 3 वर्षमा देखेको, यहाँबाट पटक पटक मेरै जिल्लाबाट पटक पटक प्रधानमन्त्री हुँदा पनि मेरो जिल्ला कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ र उहाँहरूले कस्तो किसिमको राजनीति गर्दै हुनुहुन्छ आजको दिनमा भनेर म अलिकति मात्रै यहाँहरूलाई स्मरण गराउन चाहन्छु। उहाँहरूले ढुक्क भएर शिक्षा क्षेत्रमा राजनीतिकरण गर्न थाल्नुभयो। म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूले शिक्षा क्षेत्र हस्तक्षेप गर्न थाल्नु भएको थियो। यहाँहरूलाई पनि थाहा होला, अहिले हाम्रा शिक्षकहरू सडकमा उत्रिनु भएको छ। आज मलाई जहाँसम्म लाग्छ छैटौँ अथवा सातौँ दिन हुनुपर्छ। माइतीघर मण्डलामा उहाँहरूको आवाज सुनिदेऊ न सरकार, हाम्रा आवाज सुनिदेऊ न सरकार भनेर आन्दोलनमा उत्रिनु भएको छ। नयाँ कक्षामा पढाउने समय हुन आँट्यो, वैशाख आउन लागिसक्यो। मलाई जहाँसम्म लाग्छ वैशाखको 7 देखि 10 गतेदेखि नयाँ कक्षा पढाउनु पर्ने शिक्षकहरू त्यो काठमाडौँको सडकमा आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले शिक्षामा राजनीति गरेर काम गर्न बिर्सिनु भएको छ। अर्को भनेको उहाँहरूले राजनीति गर्दै गर्दाखेरि अर्को हुन त मलाई कति तपाईँहरूले स्मरण गर्नु भएको छ कि छैन, हाम्रो प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भइसकेपछि आन्दोलन एकदमै धेरै चर्किएको छ। केही समय अगाडि निजामती कर्मचारीहरू आन्दोलनरत हुनुहुन्थ्यो। उहाँहरूको भनाइ, उहाँहरूको माग एक ठाउँमा होला। हुन त निजामती कर्मचारीहरूको जुन भातृ सङ्गठन बनेको छ, हरेक पोलिटिकल पार्टीले हरेक ठाउँमा राजनीतिको अड्डा जमाइराख्नु भएको छ। हुँदा हुँदा जनताले कर तिरेर कर तिरेको पैसाले सेवा सुविधा लिने निजामती कर्मचारीहरूलाई पनि भातृ सङ्गठनको आवश्यक थियो। केही समय अगाडि हाम्रो भातृ सङ्गठन जोगाइदिनु पर्यो भनेर उहाँहरू सडकमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। सुरु सुरुमा त यो भातृ सङ्गठनको विषयमा बोल्दाखेरि अरू ठुला पोलिटिकल पार्टीहरूले पनि भातृ सङ्गठन हुनु हुँदैन, हामी यसलाई पनि बिस्तारै बहिष्कार गर्छौँ भन्नुभएको थियो। तर तलबाट दबाब आएपछि हो कि उहाँहरूलाई होइन, हामीले त निजामती कर्मचारीमा पनि राजनीतिक अड्डा जमाइसकेका छौँ, त्यो किल्ला भनौँ अथवा त्यो अड्डा चाहिँ भत्किने डरले निजामती सङ्गठन भातृ सङ्गठनका रूपमा स्थापित हुनैपर्छ, हामी हटाउन सक्दैनौँ भनेर आजको दिनमा अगाडि बढिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ शिक्षकहरूको आन्दोलन उहाँहरूले धेरै मागहरू राखेर आन्दोलन अगाडि बढाउनु भएको छ। त्यसमा पनि अलिअलि पोलिटिकल पार्टीसँग लेनदेन यताउता मिलाएर उहाँहरूले मिलाउनुहुन्छ होला। उहाँहरूको माग छिटै राम्रोसँग पुरा होस्। अझ म त भन्छु, यदि माग पुरा गर्न सक्दैन भने सरकारले स्पष्टसँग भन्ने हिम्मत गरोस्, किन शिक्षकहरूको माग पुरा गर्न सक्दैन, त्यति हिम्मत सरकारले देखाओस्, म यति भन्न चाहन्छु। र अर्को यसो हेर्दै गर्दाखेरि उहाँहरू कहाँ रुमल्लिनु भएछ। म जन्मिनुभन्दा अगाडि पदमा पुगिसकेको मान्छे, म जन्मेर यतिको ठुलो भइसकेँ, त्यो बिचमा कहाँ रुमल्लिनु भएछ भनेर म बेला बखत अध्ययन गर्ने गर्छु। मैले यहाँहरूलाई कतिको याद छ, हाम्रो पार्टीले एकचोटि विकासका आयोजनाहरूको अवलोकन गर्ने अभियानको सुरु गरेको थियो। पहिलो हामीले चितवनदेखि बुटवलसम्मको यात्रा तय गरेका थियौँ। चितवनदेखि बुटवलसम्म 3 दिन पैदल यात्रा गरेका थियौँ। 113 किलोमिटर सभापति म लगायत अन्य हाम्रा नेताहरू सँगसँगै हामी हिँडेका थियौँ 3 दिन। त्यो हिँडिसकेपछि त्यो सडकको बारेमा मैले अध्ययन गर्दै गर्दाखेरि बुझेको तथ्य, ठुला ठुला पोलिटिकल पार्टीहरूले त शिक्षामा स्वास्थ्यमा राजनीतिकरण मात्रै गर्ने होइन, कुनै पनि ठुला आयोजना आयो भने एउटा आयोजना कङ्ग्रेसको हातमा दिने, अर्को आयोजना एमालेको हातमा दिने र अर्को आयोजना अर्को ठुलो दलको हातमा दिने गरेर अंश बन्ड गर्नमा व्यस्त हुनुहुँदो रहेछ। अंश बन्ड गर्नमा, भाग बन्ड गर्नमा व्यस्त भएपछि त हामी जस्ता जनताका कुरा कसले सुन्ने, कहिले भ्याउने र सुन्ने उहाँहरूले। उहाँहरू यस्तो कुरामा म जन्मिनुभन्दा अगाडि पनि अड्किनु भएको थियो र अझै पनि अड्किराख्नु भएको छ। उहाँहरूको यो अंशबण्ड भागबण्डबाट छुटकारा लिने चालचलन कतै पनि देखिएको छैन। 2 वर्ष भयो निरन्तर घन्टी बजाउन थालेको, अब त 2.5 वर्ष भइसक्यो निरन्तर हामीले त्यो सदनमा घन्टी बजाएको, तपाईँहरू सुध्रिनु भएन भनेर हामी यो सदनमा आएका हौँ, अझै पनि सुध्रिनुहुन्न भने तपाईँहरू सकिनुहुन्छ भन्ने कुरा उहाँहरूलाई भित्रबाट भइसक्यो, तर अझैसम्म पनि सुध्रिने छाटकाट अलिकति पनि छैन। यो किन पनि छैन भने म एक दुईवटा उदाहरण पनि दिन चाहन्छु। हुन त मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूले एक दुईवटा मैले यो काम गरेको छु त्यो काम गरेको छु भनेर एक दुईवटा उदाहरण दिएर उहाँले सधैँ क्रेडिट लिने काम गर्नु भएको छ। अर्को पटक तपाईँहरूको ठाउँमा आएर प्रधानमन्त्रीले यही उदाहरण दिनुभयो भने तपाईँहरूले प्रश्न गर्नुहोला। नेपालको नक्सामा चुच्चे नक्सा थपिदिनु भयो, सर्वसम्मतले पास गरियो, त्यो हाम्रो भूगोल थियो। लिपुलेख लिम्पियाधुरा हाम्रो भूगोल थियो, त्यो चुच्चे नक्सामा त थप्नुभयो, तर त्यो चुच्चो नक्सामा थपिसकेपछि भारतसँग त्यो हाम्रो भूगोल हो है भनेर भन्नको लागि हिम्मत तपाईँले कहिले जुटाउनुहुन्छ? यो प्रश्न गरिदिनु होला। उहाँले जुन ठाउँमा पनि जाँदाखेरि भाषण गर्दाखेरि यो विषय जोडेको मैले पाएको छु। चुच्चे नक्सा सार्वजनिक मैले गरिदिए भन्नुहुन्छ। त्यो चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूगोल भारतको कब्जाबाट नेपालमा ल्याउनको लागि उहाँले आजसम्म के पहल गर्नु भएको छ? यो क्षेत्रमा आउँदा मेरो तर्फबाट तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई सोधिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै यहाँ आउँदै गर्दाखेरि यहाँको प्रदेश मुख्यमन्त्री होस् अथवा यहाँबाट प्रत्यक्ष निर्वाचित भएर जानुभएको सांसद अथवा अहिलेको प्रधानमन्त्री आउँदै गर्दाखेरि यहाँको समस्याहरू सुन्नु भएन भने उहाँहरूलाई भनिदिनु होला। हरेक ठाउँमा रिटायरमेन्ट भन्ने हुन्छ, शब्द हुन्छ, उहाँले सुन्नु भएको छ कि छैन सुनाइदिनु होला। मलाई जहाँसम्म लाग्छ सुन्नु भएको भए अहिलेसम्म उहाँले रिटायरमेन्ट लिइसक्नुहुन्थ्यो होला। रिटायरमेन्ट शब्द के हो र रिटायरमेन्ट किन आवश्यक छ भनेर राम्रोसँग भनिदिनु होला, किनकि उहाँले सानो सानो कुराहरू पनि यो त यसरी नै चलिहाल्छ नि भनेर थिच्दा थिच्दा अहिले हाम्रो अर्थतन्त्र कहाँसम्म पुगिसकेको छ। प्रधानमन्त्रीज्यूलाई सम्झाउन बेला बखत हामी पनि जाने गर्छौँ, प्रधानमन्त्रीज्यू यस्तो भइसक्यो। केही समय अगाडि प्रधानमन्त्रीज्यूलाई हामीले जवाफ मागेका थियौँ। कर्मचारीमा पनि आँखा गाड्न थाल्नुभयो तपाईँहरूले। नेपाल विद्युत प्राधिकरणमा बसेर त्यस्तो राम्रो काम गरिराखेको कुलमान घिसिङलाई हटाउनु भयो तपाईँले। जबरजस्ती त्यही पनि एउटा पदमा कङ्ग्रेसको मान्छे हालेपछि अर्को पदमा भनौँ अथवा विद्युत प्राधिकरणको पदमा एमालेको व्यक्ति हाल्नको लागि तपाईँले त्यत्रो रणनीति गरेर उहाँलाई हटाउनु भयो, राम्रो काम गर्ने व्यक्तिलाई हटाउनु भयो। तपाईँले सदनमा आएर जवाफ दिनुपर्छ भनेर हामीले 4 दिनसम्म भन्दा पनि उहाँ पाँचौँ पटकमा बल्ल बल्ल सदनमा आएर हास्यास्पद जवाफ दिनुभएको थियो। यहाँ आउँदै गर्दाखेरि उहाँलाई सोधिदिनु होला, तपाईँहरू कै क्षेत्रबाट निर्वाचित भएर जानुभएको हो, कर्मचारीमा पनि आँखा लगाउने यो कस्तो सरकार हो? कर्मचारी त जनताको सेवा गर्छु भनेर आउँदाखेरि पनि आँखा लगाउने यो कस्तो सरकार हो? हामीले कहिलेसम्म यो सरकारको थिचो मिचो सहेर बस्ने? अघि भर्खरै केन्द्रीय सदस्य ज्वाला दिदीले भन्दै हुनुहुन्थ्यो, मलाई पनि मुद्दा लागेको छ। नडराउनुहोस् दिदी, त्यो मुद्दा हामीलाई पनि लागेको थियो। जब हामी पार्टी सभापतिलाई पोखरामा थुनामा राख्दाखेरि हामी सबै सांसदहरू पोखरामा आन्दोलनमा गएका थियौँ, त्यो समयमा हामीलाई पनि मुद्दा लगाइएको थियो। कुनै उहाँहरूको विषयमा अथवा उहाँहरूको विरोध गरेर बोल्ने बित्तिकै हामीलाई थिचो मिचो गर्न सुरु गरिएको छ। याद गर्नुहोला, सामाजिक सञ्जाल हेर्दै गर्नुहोला र समाचारहरू पढ्दै गर्नुहोला। हामीलाई थिचो मिचो गर्दा गर्दै गर्दा गर्दै अब रासोपालाई पुग्यो कि भनेर 3 दिन अगाडिदेखि बालेनलाई थिचो मिचो गर्न थालेको छ यो सरकारले। समाचारहरू हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नयाँ आएका अथवा केही गर्छु भनेर आएकालाई थिच्न सकियो भने हामीले यसरी नै पेल्न सकिन्छ भन्ने एक किसिमको ओभर कन्फिडेन्ट उहाँहरूमा अझैसम्म पनि छ। मलाई अझैसम्म पनि याद छ, एकपटक अहिले हुनुभएको गृहमन्त्रीज्यूले सदनमा उपस्थित भएर भन्नुभएको थियो, विशेष गरी हामीलाई टार्गेट गरेर भन्नुभएको थियो, यी ठुला ठुला दलहरू एक ठाउँमा मिले भने भर्खर भर्खर आएर उफ्रिराखेका दलहरूको हालत के हुन्छ सोच्नु भएको छ भनेर उहाँले सदनमै आएर हामीलाई धम्कीपूर्ण अभिव्यक्ति दिनुभएको थियो। म फेरि पनि रिपिट गर्न चाहन्छु, यी ठुला ठुला दलहरू मिलेर एक ठाउँमा आए भने भर्खर भर्खर उम्रिँदै गरेको पार्टीहरूको हालत के हुन्छ याद गर्नुभएको छ भनेर सदनमा धम्कीपूर्ण तर्क हामीलाई दिनुभएको थियो। म आज यो मञ्चबाट हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यी नयाँ नयाँ आएका यी युवाहरू आएकाहरू एकातिर मात्रै भइदिए भने ती ठुला दलहरूको 84मा हालत के हुन्छ याद गर्नुभएको छ? अब यसरी नै थिचोमिचो बढ्दै गयो भने हामी नयाँ नयाँ भनिएका र केही गर्छौँ भनिएका पढे लेखेका युवाहरू देश हामीले नै बनाउनु पर्छ भनेर एक किसिमका जमातहरू र बौद्धिक वर्गहरू एकतिर भयौँ भने यो देश बनाउन पनि धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। किनकि याद गर्नुहोला, म फेरि विद्युत प्राधिकरणकै उदाहरणतिर जोड्न चाहन्छु। विद्युत प्राधिकरणमा आएर 3 महिनामा कुलमान घिसिङले काम गरिरहँदाखेरि नेपालको लोड सेडिङ घटेको हो। यसरी नै योग्य व्यक्ति योग्य ठाउँमा पुग्यो भने काम गर्न सकिन्छ र परिवर्तन गर्नको लागि धेरै समय लाग्दैन। तर हामी राम्रा राम्रा मान्छे एक ठाउँमा चाहिँ आउन आवश्यक छ। यो भन्दै गर्दाखेरि हुन त हाम्रो पार्टीले लामो भाषण र आसन स्वीकार्दैन, हामी काममा विश्वास गर्छौँ भनिरहेको छौँ। धेरै पनि बोले जस्तो लाग्छ। जहाँ हेऱ्यौँ अहिले देशमा, जहाँ जुनसुकै ठाउँ हेऱ्यौँ त्यसमै समस्या छ। सडकमा जाउँ, सडक दुर्घटनाको कुराहरू हरेक दिन बढिराखेको छ। तथ्याङ्क हेर्ने हो भने दिनमा 7 देखि 8 जना दुर्घटनाकै कारण ज्यान गुमाउनु परेको अवस्था छ। नेपालको प्रदूषण दिन प्रतिदिन बढिराखेको छ। बेरोजगारीको समस्या त्यस्तै छ। प्रत्येक दिन युवाहरूले विदेश पलायन हुन परेको छ, त्यो बाध्यता फरक छ। हेरिराख्ने हो भने हिजो अस्ति केही समय अगाडि हामीले देख्यौँ, 2/3 सरकारले सडकमा भेला भएको केही जमातलाई सम्हाल्न नसक्दाखेरि जनताको छातीमा गोली लागेर 2 जनाको मृत्यु पनि भएको छ। दुई ठुला दलहरूले संविधान संशोधन गर्ने भनेर ठुला ठुला भाषण गरेर झुटो आश्वासन देखाएर एक ठाउँमा बसेर अहिले जनतालाई दिन प्रतिदिन दुःख दिने काम अझ बढ्दै गइरहेको छ। याद गर्नुहोला, छिट्टै नै बजेट भाषण आउँदैछ। साउनमा बजेट भाषण आउँदै गर्दाखेरि हाम्रो अर्थतन्त्रले कुन तहसम्म गिरेको छ भनेर हामीले प्रत्यक्ष देख्न पाउँछौँ। अहिलेसम्म केही छैन, सामान्य छ, हामी राम्रै बजेट ल्याउँछौँ भनेर झुटा आश्वासन फैलाएको मैले पनि देख्ने गरेको छु, सम्भवतः यहाँहरूले पनि सुन्ने गर्नुभएको होला। तर यो अर्थ अब यो बजेट अधिवेशनदेखि थाहा हुन्छ नेपालको अर्थतन्त्र कहाँ पुगिसकेको छ, नेपालको सुरक्षाको निकाय कहाँ पुगिसकेको छ। काठमाडौँको सडकमा सानो आन्दोलनमा अथवा आन्दोलन बिथोल्न प्रयास गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा, नेपालको राजधानीमा त्यति आन्दोलनकारीहरूलाई राम्रोसँग सम्हाल्न नसक्दाखेरि दुईजनाले त्यही दिन मृत्यु बेहोर्नु परेको छ। त्यस्तो छ नेपालको सुरक्षाको अवस्था, यहाँको कृषिको अवस्था त्यही छ, खानेपानीको अवस्था त्यही छ। नेपालका हाइड्रो पावर कम्पनीहरूले पहाडमा भएका सबै खोला नालाहरू कब्जा गरिसकेका छन्। मलाई डर छ, हुन त म अलिकति बढी यो क्षेत्रमा काम गर्ने भएर पनि होला, मलाई डर छ अबको 12 देखि 15 वर्षमा हाम्रो खानेपानीका धाराहरू बिस्तारै सुक्दै जानेछन्। यतातिर सरकारले कुनै पनि चासो देखाएको छैन। अहिलेसम्म खानेपानीको सबैभन्दा ठुलो बजेट लगानी गरेर मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्यो, धुमधडाका गर्यो। हरेक वर्ष मैले अध्ययन गरेसम्म 17 पटकसम्म मेलम्ची खानेपानी आयोजनाको उद्घाटन भइसकेको छ। 17 पटकसम्म त्यो खानेपानी आयोजनाको उद्घाटन गरिरहँदाखेरि अहिलेसम्म पनि काठमाडौँवासीले 12 महिना खानेपानी पाएका छैनन्। अवस्था यस्तो छ। दिन प्रतिदिन हाम्रा जिम्मेवारी पनि त्यही हिसाबले बढिराखेका छन्। खालि केन्द्र केन्द्र भनेर पनि हुँदैन, किनकि सङ्घीयता आएसँगै अहिले तीन तहका सरकारहरू छन्, केन्द्र छ, प्रदेश छ र स्थानीय सरकार छ। हामीले केन्द्रमा 275 जनामा 20 जनाले जनताको आवाज बोलाउला, सरकारलाई सुझाव दिउला, सदनमा राम्रो प्रस्तुति दिउला, तर त्यतिले मात्रै पुग्दैन। केन्द्रमा बसेर सांसदहरूले, केन्द्रीय सदस्यहरूले आफ्नो आफ्नो काम गरिरहनुहुन्छ, तर यहाँ बसेर हजुरहरूले तपाईहरूको जिम्मेवारी के हो, तपाईहरूको कर्तव्य के हो, यो पालिकालाई राम्रो बनाउन के के काम गर्न आवश्यक छ। पुरानाले गर्दैनन्, गरेनन् र गर्ने छैनन्, यो कुरामा ढुक्क हुनुहोस्। पुरानाले गरेनन्, गर्दैनन् र गर्ने छैनन्, गर्ने भनेको अब हामी नै हो। भोलिदेखि नै आज जिम्मेवारी लिनुहुने साथीहरूले यो पालिकामा के के काम गर्न आवश्यक छ, यो पालिकाको बजेट कसरी बनिरहेको छ अध्ययन गर्नुहोला। हालसम्म बजेट कसरी प्रयोग गरिराखिएको छ, सदुपयोग गरिएको छ कि दुरुपयोग गरिएको छ, यो पालिकाको बेरुजु कति भइसकेको छ, यतातिर यहाँहरूले विशेष ध्यान दिनुहोला, सुझाव दिनुहोला। बजेट बनाउँदै गर्दा बजेट निर्माण गर्ने प्रक्रियामा तपाईँहरू प्रत्यक्ष सामेल भएर सुझाव दिनुहोला। यो नगरपालिका हामी पदमा पुगेपछि।
मात्रै बनाउँछौँ भनेर त्यो हिसाबले हामी नबस्छौँ। हामी अहिले जुन ठाउँमा छौँ त्यो ठाउँबाट के के गर्न सकिन्छ, पालिकालाई हुन्छ कि आफ्नो वडालाई हुन्छ, त्यो सरसल्लाह सुझाव दिन हामीले आजदेखि नै सुरु गर्नुपर्छ। यति भन्दा भन्दै सभापतिज्यूले एकपटक सदनमा बोल्नु भएको शब्द म अन्त्यमा यहाँ राखेर बिदा हुन चाहन्छु। उहाँले फरक किसिमले भन्नुभएको थियो, तर हाम्रो पार्टीको साथीहरूसँग भेट्दै गर्दाखेरि एक किसिमको डर मैले देखेको छु, के हुन्छ कि भन्ने देखेको छु। त्यसैले पनि म भन्न चाहन्छु, नडराउनु साथीहरू, हामीले केही पनि गल्ती गरेका छैनन्। नडराउनु साथीहरूले, हामीले खानै नहुने केही पनि खाएका छैनौँ। नडराउनु साथीहरू, हामीले बोल्नै नहुने केही पनि बोलेका छैनौँ। हामी नडराउँ, डराउने अब उनीहरू हो, हामी त अगाडि बढ्ने हो। हस्, धन्यवाद।
यस गौरादह नगर समितिको प्रथम ऐतिहासिक नगर अधिवेशनको निम्ति यहाँनिर पाल्नुहुने केन्द्रीय स्तरका नेताहरू, त्यसै गरी प्रदेश स्तरका नेताहरू र त्यसै गरी जिल्ला लगायत वडा तहसम्म रहेर विभिन्न आफ्नो पदीय जिम्मेवारीमा रहेर, विभागीय जिम्मेवारीमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीलाई रात दिन नभनिकन अगाडि बढाउने घन्टी मित्रहरूलाई यस आजको गौरादहको प्रथम ऐतिहासिक अधिवेशनमा उपस्थिति हुनुभएकोमा यस तदर्थ समितिको सम्पूर्ण परिवारको तर्फबाट म तपाईहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागतम गर्न चाहन्छु। समय बित्ने क्रममा पत्तै भएनछ। यो तदर्थ समिति भनेको 2079 साल 12 महिना 18 गते गौरादहको यस तदर्थ समिति गठन भएको थियो र यस तदर्थ समिति गठन भइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 2 वर्षको दौरानमा विभिन्न गतिविधिहरू गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी बजाउँदै गौरादहमा सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार बढाउने क्रममा हामी निरन्तर लागिरहेका थियौँ। र म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विधिलाई सर्वोपरि मानेर, सिद्धान्तलाई सर्वोपरि मानेर, सुशासनलाई सर्वोपरि मानेर र कानुनमा समानतालाई सर्वोपरि मानेर सबैलाई समान कानुन विधिको शासनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा उद्घोषका साथ एउटा निलो क्रान्तिबाट उत्पत्ति भएको पार्टी हो। त्यसै कुरालाई स्थापित गर्न पनि गौरादह नगर समितिले एउटा सानो प्रयास गरेको हो। किनभने आजको कार्यक्रमको विषयमा गौरादह नगर समितिले जुन नगर अधिवेशन गर्ने क्रममा बनेको जुन आयोजक समिति छ, आजका सम्पूर्ण कार्यक्रमहरू आयोजक समिति सहितको विस्तारित बैठकबाट पारित भरेर प्रस्तावहरू लगेर, एजेन्डा लगेर त्यस विस्तारित बैठकले अनुमोदन गरेर हामीले वक्तादेखि लिएर यो हामीले आर्थिक प्रतिवेदनदेखि लिएर वार्षिक प्रतिवेदनदेखि लिएर यी सम्पूर्ण कुराहरू हामीले वास्तवमै हाम्रो पार्टीको सिद्धान्त के हो, नीति के हो, हामी के गर्न चाहन्छौँ भन्ने कुरालाई एउटा स्थापित गर्नको लागि क्रमशः हामीले आर्थिक प्रतिवेदन, त्यस पछाडि हाम्रो वार्षिक प्रतिवेदन सभापतिको र हामीले बोल्ने क्रममा वक्ताहरूलाई पनि सबै वक्ताहरूलाई हामीले एउटा चिनाउनुपर्छ, मौका दिनुपर्छ भनेर हाम्रो आयोजक समितिकै हाम्रो विस्तारित बैठकको पूर्ण निर्णय भएर हामीले त्यो ढङ्गले चाहिँ यस कार्यक्रमलाई अगाडि बढाएका छौँ। कतिपय साथीहरूलाई लाग्दो हो, ए यो प्रतिवेदन किन भनेको, आर्थिक प्रतिवेदन किन भनेको, 3 घन्टा भइसक्यो, यति घन्टा भइसक्यो, त्यो मनमा लाग्दो हो। तर त्यसो होइन साथी हो, हामी परिवर्तनको संवादको लागि परिवर्तनको उद्घोष गरेर घन्टी बजाएर हिँड्ने साथीहरू हो। समय अनुकूल नमिल्ने साथीहरूलाई समय व्यस्तताले कसैले छोडेर जानुभयो होला, तर हाम्रै नेतृत्व, हाम्रै पार्टीका हामीले चाहिँ यहाँनिर अग्रज व्यक्तित्वहरू भएर नै बाई the way यो प्रतिवेदनले समय खायो, यो चाहिँ तपाईँको आर्थिक प्रतिवेदनले समय खायो, यसलाई बोल्न नदिएको भए हुँदै हुन्थ्यो। यस्ता कुराहरू आयो भनेदेखि चाहिँ यो चाहिँ हामीलाई अलिकति यो दुःखद हुन जान्छ भन्ने मलाई लाग्दछ। किनभने हामी बोल्ने गर्ने अर्को, सर्वोपरि ठान्दै त्यो अनुसार हिँड्नुपर्छ भन्ने मान्यता राख्छ। त्यसो भएको हुनाले म हजुरलाई सरसर्ती हामीले 2 वर्षको अन्तरालमा धेरै कामहरू गरेका छौँ, धेरै हामीले पार्टी सङ्गठनका विस्तारमा हिँडेका छौँ। त्यसमध्ये पनि म सरसर्ती महत्त्वपूर्ण दुई चारवटा कुराहरू मात्रै भन्न चाहन्छु, किनभने हामीले यो प्रतिवेदन अघि लगभग हाम्रो नेतृत्वहरू यहाँनिर उपस्थित रहनुहुने नेताहरूको हातमा त पुर्याइसकेका छौँ। त्यसमध्येमा म तपाईँहरूलाई सरसर्ती अब यहाँनिर एउटा भूमिका छ, यो भूमिका फेरि म दोहोऱ्याउन चाहन्न, मैले भूमिका पहिले नै बाँधिसकेँ। यसमध्येमा म तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरूलाई नोट गरेर म भन्न चाहन्छु। जस्तो मिति 2079 12 महिना 18 गते गौरादहको इतिहासमा पहिलो पटक राजसभाका केन्द्रीय सदस्य माननीय सोभिता गौतम र पार्टीका सहप्रवक्ता रमेश प्रसाईको उपस्थितिमा गौरादह बजारमा हजारौं आम जनसमुदायको सहभागितामा खुल्ला सभा कार्यक्रम सम्पन्न गरियो। सोही दिन खुल्ला सभा पश्चात गौरादह नपा वार्ड नम्बर 1 को पञ्चेश्वर शिवालय मन्दिरमा बन्द सत्रको कार्यक्रम गर्दै गौरादह नगर समितिको निम्न अनुसारका 11 सदस्यीय सर्वसम्मत समिति गठन गरियो। यो भनेको हामीले बजारमा गरेका थियौँ। जस्तै उक्त सर्वसम्मत समिति तदर्थ समिति गठन गर्दाखेरि सभापति जगतबहादुर अधिकारी, उपसभापति पवित्र आचार्य, सचिव प्रवीण बस्नेत, कोषाध्यक्ष ज्ञानदेवी सापकोटा, सदस्य ओमप्रसाद उप्रेती, सदस्य दुर्गा प्रसाद अधिकारी, सदस्य बबिता कार्की, सदस्य शान्ता घिमिरे, सदस्य जीवन भेटवाल, सदस्य दुर्गा प्रसाद भट्टराई, सदस्य खेम सुमन लुइटेल, सदस्य राजेश्वर परसाई। हामीले तपाईँको यो तदर्थ समिति गठन गर्यो। त्यस पछाडि मिति 2079 12 27 गते बसेको नगर समितिको बैठकले 80 साल वैशाख 26 गते हुने गौरादह उद्योग वाणिज्य सङ्घको चुनावमा सहभागिता जनाउने छलफल भयो। म अलिकति यसलाई भन्छु, हामीले 80 साल वैशाख 26 गते हाम्रो पार्टीले कुनै पनि सङ्घ संस्थामा राजनीतिक दल जानु हुँदैन भनेर मान्यता राखेको थियो। हामीले त्यस अनुरूप राजनीतिक दलभन्दा पनि पर रहेर स्वतन्त्र प्यानल खडा गरेर हामीले चुनावमा सहभागिता जनाएका थियौँ। त्यसमा हामीले सम्मानजनक भोट ल्याएर एकजना हामीले सदस्य पनि जित्न सफल भएका थियौँ। त्यस पछाडि 79 साल 12 15 गतेको दिन सङ्घीय उपनिर्वाचनमा हुनुहुने तनहुँका चितवनका निर्वाचित सदस्यहरूलाई धन्यवाद दिँदै 12 तनहुँ चितवनका मतदाताहरूको सम्मान स्वरूप गौरादह 1मा रहेको जनता माध्यमिक विद्यालयमा फलफुल बिरुवा रोपी धन्यवाद कार्यक्रम सम्पन्न गरियो। 80 साल 2 महिना 28 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा केन्द्रले भनी निर्णय गरेको तपसिलको कार्यक्रमहरू गरियो। 80 साल 3 महिना 1 गते गौरादह नपा वार्ड नम्बर 2मा पर्ने किस्ने घाटमा वृक्षारोपण सरसफाइ कार्यक्रम गरियो। 80 साल 3 महिना 5 गते गौरादह नपा वार्ड नम्बर 7मा पर्ने गौरीघाट फर्कीटिपमा वृक्षारोपण तथा सरसफाइ कार्यक्रम गरियो। 3 महिना 12 गते नगरको बैठकपछि गौरादह नगर समिति नगरपालिकामा भरि वाडा समिति गठन गर्ने निर्णय गरियो। 3 महिना 15 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको निर्देशन अनुसार असार 15 गते धान रोपाई दिवस मनाइयो। त्यसै गरी 80 महिना 3 31 गते कोशी प्रदेशको आयोजना गरेको पार्टी सभापति रवि लामिछानेको प्रमुख वक्ता रहेको प्रदेशको पहिलो प्रशिक्षण कार्यक्रममा सहभागी भयो। 80 महिना 4 28मा गौरादह नगरपालिकाको अस्वाभाविक रूपमा वृद्धि गरेको राजस्वको विरुद्धमा रासोपाको तर्फबाट ज्ञापन पत्र तयारी गरी आर्थिक वर्ष 80-81को आयकर संशोधन गरी राजस्व घटाउनका लागि नगर प्रमुख छत्रपति सुवेदीलाई ज्ञापन पत्र बुझाइयो। 80 5 1 गते गौरादह बजारमा गौरादहमा नै पहिलो पटक पार्टी सभापति रवि लामिछानेको प्रमुख उपस्थितिमा खुल्ला जनसभा कार्यक्रम गरियो। सो कार्यक्रममा निम्न नेतृत्वहरूको उपस्थिति रहेको थियो। महामन्त्री मुकुट ढकाल, प्रमुख सचेतक सन्तोष परियार, पार्टी प्रवक्ता मनिष झा, सचेतक तथा केन्द्रीय सदस्य निशा डाँगी, केन्द्रीय सदस्य कुसुम महर्जन लगायत प्रदेश, जिल्ला र पालिका तहका विभिन्न नेतृत्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। 80 महिना 5 18 गते स्थानीय सरकारको लागू गर्न निकालिएको स्थानीय विषयको पाठ्यपुस्तक तथा पाठ्यक्रममा अध्ययन गराउने विषयवस्तुमा व्यापक त्रुटिहरू देखिएको कारण त्रुटिहरूको शुद्धिकरण गर्दै शुद्धिकरण साथै पाठ्यपुस्तक पुनः परिमार्जन गर्नको निम्ति रासोपा प्रदेश शिक्षा विभाग प्रमुख प्रेम प्रसाद घिमिरेको उपस्थितिमा नगर प्रमुख तथा शिक्षा शाखा प्रमुखलाई ज्ञापन पत्र बुझायो। 80 महिना 9 21 गतेका दिन गौरादह नगर समितिको आयोजनामा व्यापक पार्टी सदस्यताको उपस्थितिसहित जामुन खाडीमा परिचय तथा वनभोज कार्यक्रम सम्पन्न गरियो। 80 12 6 गते रासोपाको नगर पार्टी कार्यालय स्थानान्तरण गरियो। साथै पुरानो पार्टी कार्यालय उपलब्ध गराउने नारायण प्रसाद घिमिरेज्यू धनलाई धन्यवाद ज्ञापन गर्दै।